Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। राजनीतिक दलहरू, विशेष गरी सत्ता पक्षका राजनीतिक दल र प्रमुख प्रतिपक्ष यतिखेर निर्वाचनतर्फ केन्द्रित भइरहेका छन्। उता मधेसी मोर्चाले भने संविधान संशोधन नगरिकन गरिने निर्वाचनलाई अस्वीकार गर्ने बताउँदै आइरहेको छ र उसले निर्वाचन आयोगमा अहिलेसम्म दल दर्ता गरेको छैन। वैशाख 31 को निर्वाचन सम्भव हुने सम्भावना कतिको छ र मधेसी मोर्चाले सहभागिता नजनाए पनि निर्वाचन हुन सक्छ कि सक्दैन, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका नेता सांसद मिन विश्वकर्मा र सद्भावना पार्टीका केन्द्रीय सदस्य योगेन्द्र यादव। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद, नमस्कार।
मिनजी, तपाईँबाटै सुरु गरौँ। पहिला सरकार निर्माण गर्दाखेरि संविधानको स्वीकार्यतामा मधेसी मोर्चालाई ल्याउने भन्ने तीन बुँदे सहमतिमा पहिलो बुँदामा राख्नु भएको थियो, हैन? तर यतिखेर मधेसी मोर्चा संविधानतर्फ अपनत्व महसुस गर्न नपाउँदै निर्वाचनमा हेलियो मुलुकलाई भनेर गुनासो गर्दैछ, के गरे यो?
मधेसी मोर्चा र मधेस सम्बद्ध दलहरू र मधेसी जनतालाई राष्ट्रिय राजनीतिको मूल प्रवाहमा र संविधानको सर्वस्वीकार्यताको सिद्धान्तमा समावेश गराउनु मुलुकको आवश्यकता हो, राजनीतिक दलहरूको बाध्यता पनि हो र नेपाली जनता सँगसँगै सिङ्गो नेपालको सिङ्गो राष्ट्रियता कायम गर्नका लागि यो आवश्यक कुरा हो। सँगसँगै संवैधानिक प्रावधान छ, 2074 माघ 7 गतेभित्र हामीले तीन तहकै निर्वाचन सम्पन्न गर्नुपर्छ। एकातिर हामीसँग अत्यन्तै छोटो समय सीमा छ, अर्कातिर हामीसँग थुप्रै आन्दोलनका विषयवस्तुहरू छन्। त्यसैले त्यो बीचबाट राजनीतिक निकास खोज्दा नेपाली कांग्रेसले र अहिलेको विद्यमान सरकारले, वर्तमान सरकारले मधेसका मुद्दाहरूलाई संविधान संशोधन मार्फत समाधान गरौँ र मुलुकका सामुन्ने आएको चुनौतीका रूपमा खडा भएको तीन तहको निर्वाचन पनि तोकिएको समयभित्र सम्पन्न गरौँ भन्ने उद्देश्यका साथ अहिले निर्वाचनको मिति घोषणा गर्नका लागि पनि निर्वाचन आयोगलाई एउटा सुझाव सल्लाह दिएको छ सरकारले। सँगसँगै व्यवस्थापिका संसदमा संविधान संशोधनको दोस्रो संशोधनको प्रस्ताव पनि टेबल भएको छ।
तर सुन्नुहोस् त, प्रधानमन्त्रीले हिजो सम्बोधनमा के भन्नुभयो भने यतिखेर संविधान संशोधनको यो अहिले पारित गर्ने सम्भावना न्यून भएको कारणले गर्दा यसलाई स्थगन गर्दै आफ्नो मत निर्वाचन मार्फत व्यक्त गर्नको लागि मधेसी मोर्चालाई आह्वान गर्नुभएको छ। फेरि उहाँले
हैन, स्वाभाविक हो, हामी सँगसँगै जाउँ, त्यहाँ उहाँले छुटाउनु पनि भएको छैन। संविधान संशोधनको विषयलाई पनि हामी निरन्तर जानेछौँ र यसलाई पारित गर्नका लागि हाम्रो सबै शक्ति प्रयोग गर्नेछौँ भन्नुभएको छ।
छैन छैन होइन, सुन्नुहोस् त, तपाईँहरूले यो ललिपप देखायो क्या, मधेसी मोर्चाको यो संविधान संशोधन यो माग आवश्यक छैन भने सिधा भन्दै हुन्छ, सिधा भन्नुहोस् होइन तपाईँहरू सबै मिलेर।
हामी लाइभ होइन होइन, म आफैलाई म सुन्नु, म एक राजनीतिक कर्मी, सांसद र व्यक्तिगत तवरले र सँगसँगै म पार्टीको जिम्मेवार सदस्यको नाताले नेपाली कांग्रेसको प्रस्ताव हो यो, मधेसी जनताका नाममा नेपाली कांग्रेसको प्रस्ताव हो। त्यसैले नेपाली कांग्रेस यसलाई कुनै पनि हिसाबले ढिलो गर्ने, विलम्ब गर्ने, अल्मल्याउने, सुन्नु होइन होइन ललिपपमा होइन, मधेसी मोर्चाको त केही कुराहरूमा मेरो पनि गुनासो छ कि उहाँहरूले आफ्ना मागहरूलाई प्रष्ट ढङ्गले नराखिकन र भए जति जम्मै माग एकैचोटि पारित, सुन्नु आउँछु होइन, हामी कोसिस गरेका छौँ, हामी सुन्न होइन, हामी कोसिस गरेका छौँ।
मधेसी मोर्चाको गुनासो के छ भने ललिपप देखाइयो, पटक पटक ढाँटे चल्ने काम भयो भन्ने उसको गुनासोमा तुक छ कि छैन त्यो स्पष्ट रूपमा भन्नु पर्यो। अब माग प्रश्न नभएको भए संविधान संशोधन विधेयकमा तपाईँले के हाल्नुभयो, के राख्नुभयो भने कसको मागलाई सम्बोधन गरेर राख्नुभयो?
अहिले योगेन्द्रजीले फेरि यस विषयमा राख्नु नै हुनेछ। उहाँहरू के भन्नुहुन्छ भने अहिले आरोप लागिराखेको छ प्रमुख प्रतिपक्षले, यो कस्तो खालको संशोधन प्रस्ताव हो, जसले माग्या उसलाई पनि चित्त बुझेको छैन, जसले पास गर्न सङ्ख्या थप्नुपर्ने उसले पनि स्वीकारेको छैन, भन्दा भन्दै पनि हामीले यो मागहरू चाहिँ ठिक छ भनेर हामीले प्रस्ताव पेश गरेका छौँ। त्यसैले यो प्रस्ताव पास गर्नका लागि मधेसी मोर्चा र मधेस सम्बद्ध दल र मधेसी जनताको भावना बोकेर प्रतिनिधित्व गर्ने कांग्रेस, एमाले, माओवादीका मान्य सांसदहरू, मधेसको प्रतिनिधित्व गर्ने सांसदहरू पनि यसमा सहमत हुनुहुन्छ। त्यसकारण हामीले संसदमा यो प्रस्तुत गरेका छौँ।
त्यसपछि सुन्नुहोस् त, संविधान संशोधन विधेयक पारित हुने अवस्था अथवा संविधान संशोधन प्रक्रिया यो निर्वाचन अगाडि नै प्रक्रिया सकिन्छ यसको?
पारित हुन्छ, सुन्नु, यो पारित हुन्छ होइन? सुन्नु, हामी प्रक्रिया सक्नेमा छौँ, तर प्रमुख प्रतिपक्ष दलले संसद चल्न दिइराखेको छैन। यो प्रक्रिया भनेको हामी वैशाखको पहिलो हप्ता पनि गर्न सक्छौँ, किनभने 31 गते निर्वाचन हो। त्यति बेलासम्ममा नजाने कुरा बेग्लै कुरा हो, होइन? त्यति बेला पनि राजनीतिक कुरा
होइन, अब स्पष्ट भन्नु पर्यो भन्ने आइरहेछ क्या। मधेसी मोर्चा के भन्दैछ भने संविधान संशोधन विधेयकलाई गर्न खोजेको के हो त्यो भने हुन्छ नि त अब।
होइन, काङ्ग्रेस सरकार छैन, सरकार म प्रश्न रूपमा सरकार र सरकार सम्बद्ध दलहरू, सरकारमा सम्बद्ध दलहरू यो नेपालको संविधान 2072 को दोस्रो संशोधन विधेयक पारित गर्नका लागि सबै प्रयत्न गरिराखेका छन्।
ए ल, साधारण पार्टीका युवा नेता योगेन्द्र यादव। योगेन्द्रजी, मधेसी मोर्चाको काँधमा बन्दुक राखेर अरू कसैले अहिलेसम्मका परिवर्तनहरू उल्टाउने खेल खेलिराखेको छ, यो षड्यन्त्र भइराखेको छ भन्ने प्रधानमन्त्रीको हिजो अभिव्यक्तिमा आयो, सत्य हो यो?
यसो छ, देशको प्रधानमन्त्री हेड अफ स्टेटले बोल्ने भाषा भनेको आफैमा एउटा महत्त्व राख्छ, तर महत्त्वसँग देखिएको विषयवस्तुलाई गैर जिम्मेवारीपूर्ण हिसाबले बोल्ने भाषा भनेको कहीँ पनि हेड अफ स्टेटको रिस्पोन्सिबिलिटी होइन, दायित्व होइन। प्रधानमन्त्रीज्यूले जुन प्रसङ्ग हिजो राष्ट्रको नाममा सम्बोधनको क्रममा उहाँले बोल्नुभयो, अहिले हामी मिन विश्वकर्माज्यूको वैचारिक धारा यहाँको प्रष्ट रूपमा बुझिराख्दा सुनिराख्दा थोरै मलाई कहीँ न कहीँ आजको दिनमा चारवटा अङ्ग भनेको चारवटा राजनीतिक दल भनेको आज यो चारवटाको बीचमा एउटा प्रत्याशात्मक स्थिति देखिरहेको छ। कांग्रेस, एमाले, माओवादी र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा। कांग्रेस काहीँ न काहीँ अझै जिम्मेवार हुनुपर्ने आवश्यकता छ। कांग्रेस आजको दिनमा गैर जिम्मेवार भइदिए भने यो देशमा शान्ति स्थिरता कतै पनि हुँदैन। र आजको दिनमा यहाँसँग कुरा गरिरहँदा जिम्मेवार छ कि छैन प्रश्नभन्दा अझै थप जिम्मेवार बोध हुनुपर्ने अवस्था छ कांग्रेसलाई।
जिम्मेवार छ कि छैन कांग्रेस यतिखेर?
कुन सन्दर्भमा छ भने मैले तपाईँको टेलिभिजनबाट प्रत्यक्ष संवादमा आम जनतालाई आफ्नो अभिव्यक्ति राखिराख्दा कांग्रेस, एमाले र माओवादीको त्रिपक्षीय अडानको सवालमा मैले बहस गर्नुपर्छ भने कांग्रेस एउटा पक्ष हो भने एमाले आफैमा एउटा पक्षलाई विरोध देखाएर अति राष्ट्रवादको नारा दिएर मधेसका आधी जनसङ्ख्यालाई कुन ढङ्गले कुल्चिने भूमिकामा छ भने माओवादी केन्द्रका अध्यक्ष वर्तमान प्रधानमन्त्रीज्यूले सत्ता कसरी टिकाइराख्ने भन्ने एउटा उहाँको कहीँ न कहीँ दृष्टि छ, अर्जुन दृष्टि छ। त्यो बेलामा प्रधानमन्त्रीले बोलेका कुरा
मैले तपाईँहरूको चाहिँ के छ भनेर सोध्या भने सरकारी पक्षको कुरो त म मिन्जीलाई सोधिहाल्छु उहाँ, किनभने सत्तारूढ गठबन्धनमा हुनुहुन्छ उहाँ।
होइन, मैले सत्ताको पक्ष भने
मधेसी मोर्चाको यतिखेरको काम कारबाहीले के देखाइराखेको छ, यो परिदृश्यले के भनिराखेको छ?
होइन, मधेसी मोर्चाले विगतमा जुन आफ्नो मागलाई अडानको रूपमा राखेका छन् आज पनि त्यही अडानमा छ। मलाई एउटा कुरा भनिदिनुहोस् न, जनताको सडकको जनताले सडकमा आफ्नो परिस्थिति उपस्थिति देखाएका छन्, त्यो उपस्थितिको केमिस्ट्रीलाई राज्यले सम्बोधन गर्ने कि नगर्ने?
अडान होइन, जिद्दीमा छ भन्नुहोस् न।
यदि गर्ने हो भने जनताको भेगलाई, जनताको भेललाई राज्यले महत्त्वका साथ दिँदा समस्या समाधान हुन्छन्, होइन भने समस्या कदापि पनि समाधान हुँदैन।
योगेन्द्रजी सुन्नुहोस् त, तपाईँहरूले यो सरकार सुन्नुहोस् त, माओवादी केन्द्रको नेतृत्वको यो सरकार गठन हुँदै गर्दा तपाईँहरूले 3 बुँदे सहमति गर्नुभएको छ होइन?
एकदमै गरे हो हामीले,
3 बुँदेको नम्बर 1 मा के भनेको छ भने मधेसी अथवा मधेस केन्द्रित राजनीतिक दलहरूले उठाएका मागलाई सम्बोधन गर्ने गरी संविधानको स्वीकार्यता बढाउनको लागि संविधान संशोधन प्रस्ताव सबैको सहमतिमा संसदमा प्रस्तुत गरिनेछ। गर्यो सरकारले प्रस्तुत
गरेन। राज्य सहमतिभन्दा पनि एक प्रकारलाई आफ्नै बीचको सहमतिलाई आधार बनाएर वर्तमान सरकारले सदनमा प्रस्तुत गरे। हामीले यसलाई सकारात्मक कुन सन्दर्भमा भने, मलाई किन भन्छ भने देशमा यदि स्थिरताको निम्ति सर्वसहमतिबाट कहीँ जान्छ भने ठिक छ, होइन भने काङ्ग्रेसले हिम्मत गर्नुपर्छ नि लोकतान्त्रिक व्यवस्थामा बहुमतीय प्रणाली जानलाई।
भनेको एमालेको पनि सहमति चाहिन्थ्यो होइन? ठिक छ क्या, अब होइन
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सदनमा टेबल गरेका विधेयकलाई लोकतान्त्रिक विधिबाट जे नतिजा आउँछ त्यसलाई स्वीकार गर्न तयार छ। काङ्ग्रेसको निम्ति अगाडि बढ्नुपर्ने कि नपर्ने?
त्यही त प्रक्रियामा अगाडि बढिरहेको छ त। मिनजी भन्दै हुनुहुन्छ वैशाख 31 भन्दा अगाडि नै त्यो प्रक्रिया संविधान संशोधन विधेयक सम्बन्धको प्रक्रिया सकिन सक्छ,
मलाई भन्नुहोस् न, यदि प्रक्रियामा अगाडि बढिरहेको छ भने वर्तमान प्रधानमन्त्रीजीले अहिलेलाई थाती राखौँ, स्थानीय निर्वाचनमा जाउँ भन्नुको तुक के त
दुवै भन्नुभएको छ उहाँको। तपाईँले राम्रोसँग सम्बोधन हेर्नुभयो भने सुन्नुहोस् सुन्नुहोस्, दुवै खालको कुरा आछ।
होइन? बढी जोड होइन, विगतको सन्दर्भमा हामीसँग पनि मोर्चाको बीचमा पनि
अहिले सकियो भने यो अहिले विधेयकको यो प्रक्रियालाई पनि टुङ्ग्याउँ, त्यो भनेको वैशाख 31 अगाडि टुङ्गिन सक्छ, त्यो टुङ्ग्याउँ र निर्वाचनमा जाउँ। यदि अहिले त्यो पारित हुने तपाईँहरूको जुन माग छ नि, पारित हुने स्थिति देखा परेन भने यसलाई स्थगन गरेर निर्वाचनको मतपत्र मार्फत आफ्नो मत र असन्तुष्टि व्यक्त गरौँ भन्ने उहाँको सम्बोधन आछ।
मलाई एउटा पारित हुन्छ या हुँदैन भनेको पूर्ण रूपले परिणात्मक भाषा आजको प्रचण्डजीको भाषा होइन।
होइन, यो
पारित हुन्छ या हुँदैन भनेको सदनको बहुमतले अल्पमतले तय गर्ने कुरा हो।
तपाईँहरूकै समर्थनमा बने सरकार हो क्या।
मलाई भन्नु, मन गठन्ते ढङ्गले कसैले भन्देला यो विधेयकको पक्षमा त बहुमतै पुग्दैन, यसलाई थाती राखो भनेको आफ्नो हामी समर्थकको मुद्दा र दोष र गुणको आधारमा समर्थन र विरोध पनि हो।
योगेन्द्रजी सुन्नुहोस् त, तपाईँहरू पनि यो सरकारको समर्थक हो कि होइन अहिलेसम्म?
यदि प्रधानमन्त्रीजीले अहिले हामी तपाईसँग बहस गरिरहँदा हामी समर्थनमा छौँ, यदि हाम्रो मागलाई प्रचण्डजीले समर्थन गर्दैन, बहुमतीय प्रक्रियामा लगेर मधेसका मुद्दालाई सम्बोधन गर्न आँट गर्दैन, खुट्टा कमाउँछ भने हामी प्रचण्डजीको गुलाम होइन, प्रचण्डजीको ठाडै विरोध गर्छौँ र उहाँबाट समर्थन वापस लिन्छौँ।
अहिले पनि समर्थन, तपाईँहरूकै समर्थनमा बनेको सरकार हो नि। हो,
र यो कुरा उहाँले जुन प्रसङ्ग उठाउनु भएको छ, सदन भन्दा पनि अहिले यसलाई थाती राखौँ र सडकको परिणामलाई एकछिन रोकौँ र स्थानीय निर्वाचनमा गएर मतको आधारमा विभिन्न वर्गलाई हामी के गरौँ जवाब दिउँ भन्ने जुन प्रसङ्ग उहाँको आएको छ नि, मैले सम्झिनुपर्ने बेला भएका छन्। 52 सालको नेकपा माओवादीले आफ्नो जनयुद्ध थाल्दाखेरि त्यो बेला पनि त सदन थियो नि, सदनलाई किन फेस गर्न सक्नु भएन त्यो तत्कालीन त्यस बेला माओवादीका नेता प्रचण्डज्यूले त?
त्यसो जानुहोस् तपाईँहरू पनि युद्धमा जानुहोस् अब।
युद्धभन्दा पनि हामी अहिंसात्मक सङ्घर्षको बाटोमा जान्छौँ, अहिले युद्धतिर होइन।
अनि अब यहीतिर लान खोजे हो त मुलुकलाई। हिजोको अरूले गरेको गल्तीलाई देखाएर आफ्नो अहिले वर्तमानको गल्ती छोप्ने प्रयास गरिरहनु भएको छ तपाईँहरू यो कारको।
मोर्चाका घटकले हिंसात्मक आन्दोलनमा कदापि जाँदैन, मोर्चाले अहिंसात्मक विधानमा जान्छ।
त्यसो भए निर्वाचनमा जानुहोस्, यसमा पनि जान्न त्यसमा पनि जान्न, अनि गर्न खोजिए के मुलुकलाई?
यसो छ, हामी कसैले भन्दैमा निर्वाचनमा जाने होइन। 19 वर्षमा नभएका स्थानीय निर्वाचन 6 महिना 1 महिना 1 वर्ष बाबा मलाई होइन, त्यस्तो छैन।
अब निर्वाचनमा जाने त भोट हाल्ने मान्छे नि चाहियो नि, जनता छैन यहाँ।
तपाईँले थाहा होला नि, त्यो थाहा होला, सडकको केमिस्ट्री र संसदीय केमिस्ट्रीमा फरक हुन्छन्।
योगेन्द्रजी को छ भन्नुहोस् त।
चुनावको केमिस्ट्री र सडकको आन्दोलनको केमिस्ट्री पृथक विषयवस्तु हो। हामीसँग भोटै हो भने लाख होइन भने लाखौँ जनता कसरी सडकमा आए, यो पनि अर्थपूर्ण विषय हो। र यो सवाल हामीले सडकमा जाने, सङ्घर्षमा जाने या युद्धमा जाने प्रसङ्गमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले अहिंसात्मक ढङ्गले सडक सङ्घर्षमा जान्छ।
ल
तर यही रवैया प्रचण्डजी नेपाली कांग्रेस र एमालेको रहिदियो भने मधेसका जनताले तपाईँले भनेको शब्दलाई पनि स्वीकार गर्न बेर लाग्दैन। त्यो बेला मोर्चाले रोक्न सक्दैन।
आएँ रोकेँ।
मोर्चाको आफ्नो पृथक धार हुन्छ, तर जनताको पनि आफ्नो पृथक धारको स्वतन्त्रता छ।
मिन्जी, अब यो हिंसाको धम्की र ध्वस कसैले नदिउँ होइन।
मैले हिंसाको धम्की दिएको होइन, मधेसी जनताको चिन्तनको कुरा मैले गरेको हो।
मिन्जी, अब तपाईँहरूलाई अहिले मधेसी जनताको चिन्ता लागेको छ के? योभन्दा अगाडिसम्म कहिलेदेखि बनाएको थियो पार्टीहरू, के गर्यो अहिलेसम्म त्यो दलले मधेसी जनतालाई भन्नुहोस् त? र भोलि तपाईँहरूको यो माग सम्बोधन भएर तपाईँहरू सत्तामा जानुहुन्छ अनि गर्नुहुन्छ के?
यसो छ, के गर्ने त?
यथार्थ त
हामी संसदीय व्यवस्थालाई स्वीकार गर्ने मान्छेले सत्तामा नजानु भनेको हाम्रो अभिशाप हो र सेवाको निम्ति, राष्ट्रको विकासको निम्ति जाने, राजनीति स्थिरताको निम्ति जाने।
केका लागि जाने? जनताका लागि जाने हो नि त सत्तामा, तर केवल आफ्नै स्वार्थको लागि त जान पाइँदैन सत्तामा।
यस देशमा जति जति राजनीतिक दलकाहरू सत्तामा गएको छ, के जनताको सेवा गर्न गएको हो कि आफ्नो स्वार्थ पूर्ति गर्न गएको हो?
नवीनजी सुन्नुहोस् त, हिजो एमाले नेतृत्वको सरकार किन ढाले भन्दा मधेसी मोर्चालाई अपनत्व महसुस गराउने संविधानमा भने हो नि त। भनेपछि त यतिखेर तपाईँहरूको त्यो तर्क त झुट साबित हुँदैछ भने यदि सुन्नुहोस् त, मधेसी मोर्चालाई संविधानप्रति अपनत्व महसुस नगराइकन यो मुलुकमा निर्वाचन हुन्थ्यो भने गरे भइहालेको थियो त्यतिखेरै, यो समय किन यो खेर गयो होइन भने यतिखेर पनि मधेसी मोर्चाले किन स्वीकार्यता गर्न सकिरहेको छैन संविधानभित्र, त्यो भनिदिनुहोस् त।
होइन, एकदम प्रश्न छ सुशीलजी, म होइन एकदम होइन, अहिलेको राजनैतिक परिस्थितिलाई हामीले गम्भीर भएर सबैले हेर्नुपर्ने आवश्यकता छ। योगेनजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। कांग्रेस पहिलो पार्टी र ऐतिहासिक पार्टी भएको नाताले र अहिलेको राजनीतिको नेतृत्व गरिराखेको हुनाले कांग्रेस थप जिम्मेवार हुन आवश्यक छ। हामी जिम्मेवार बन्दै गइराखेका पनि छौँ। र अहिलेको परिस्थितिमा तपाईँलाई हिजो सम्माननीय प्रधानमन्त्रीज्यूको वक्तव्य सम्बोधन, राष्ट्रका नाममा जुन सम्बोधन आयो, त्यहाँ केही वास्तविकता छ है र केही उहाँको भावना छ। त्यो भावना र वास्तविकतालाई उहाँले तालमेल मिलाएर आफू प्रस्तुत हुनुभएको छ 14-15 मिनटको प्रस्तुतिमा। र त्यहाँ उहाँले के भन्नुभएको छ भने निर्वाचन गर्नु हाम्रो बाध्यता हो, निर्वाचनको मिति सार्नु भनेको फेरि संविधान संशोधनमै जानुपर्छ, त्यो सम्भावना अत्यन्तै कम छ, जनताका बिचमा अलोकप्रिय हुन्छ। सँगसँगै हामी सरकार गठन गर्दै गर्दा मधेसी मोर्चासँग गरेको सहमति र नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र बीच गरेको सहमति के हो भने तीन बुँदे सहमतिभित्र सिमानामा बसेर वा मधेसमा आन्दोलन गरिराखेका दलहरूले उठाएका आवाजहरूलाई संविधान संशोधन मार्फत सम्बोधन गरिनेछ, हामी त्यसलाई सम्बोधन लान्छौँ भनेर सुन्नुहोस् है।
हो, त्यसबाट किन पछि हट्यो?
अब होइन, हामी नजिक होइन, योगेनजीसँग होइन, एकछिन यो सम्बन्धित समुदायले बुझ्नु जरुरी छ।
अहिलेको परिदृश्यले के भनिराखेको छ भने तपाईँहरू त्यसबाट पछि हट्नुभयो।
योगेनजीको र मेरो कुरा धेरै टाढा छैन। कहाँनिर छ भने एउटा चिन्ता के लागेको थियो सडकमा, बुझाइ गलत छ। आज योगेनजीलाई म धन्यवाद दिन चाहन्छु, उहाँले वास्तविक कुरा बुझाइदिनु भयो। बजारमा के हल्ला चलेको छ भने मधेसी मोर्चा यस्तो अराजनैतिक र असंवैधानिक तर्क राख्दैछ कि संसदमा पास हुने ग्यारेन्टी छ भने हामी निर्वाचनमा भाग लिन्छौँ, सदनमा भाग लिन्छौँ, नभए लिन्नौँ। त्यो असंसदीय भाषा थियो। तर आज योगेनजीले यति प्रश्न बुझाइदिनु भयो, के हुन्छ त संसदले निर्णय गर्ने कुरा हो नि, होइन, फेस गरौँ न।
अनि फेस गरौँ न, जनताले हेर्छ, पक्षमा हुन्छ भने हामी स्वीकार गर्ने होइन भने एउटा लोकतान्त्रिक विधिबाट त्यसलाई अस्वीकारतिर जान्ला।
एकदम एकदम महत्त्वपूर्ण कुरा आएछ है। सुन, हो यस, उहाँले अत्यन्तै राजनीतिक, प्लिज प्लिज योगेनजी, मलाई सकाइदिनु होला।
लोकतान्त्रिक पद्धतिलाई हामी न बरखिलाफमा छौँ न त्यसको विरोधमा छौँ।
र आज योगेनजीको प्रस्तुति यति जिम्मेवारपूर्ण, यति संवैधानिक र यति सुन होइन एकछिन, उहाँको मात्रै नभनौँ,
यो उहाँहरूको मात्रै कुरा होला। अब मधेसी मोर्चाभित्रको कुनै दल
होइन होइन किन किन
होइन एकछिन होइन, म त्यो दोस्रो चरणमा जाउँ न सुशीलजी, म पहिले सक्न दिनु होला।
निर्वाचन आयोगमा दर्ता गर्न गएको छन्, कुनै गएको छैनन्।
आज हामी जे बोल्दैछौँ कङ्ग्रेसको तर्फबाट म जिम्मेवार छु, योगेनजी मधेसी मोर्चाको तर्फबाट जिम्मेवार हुनुहुन्छ, हामी बोल्दैछौँ। र उहाँले उठाएका तिनवटा विषयलाई हामीले टेक्नु जरुरी छ। एउटा संसदीय पद्धतिभित्र प्रस्ताव आउँछ, त्यसमा अल्पमत र बहुमतमा सरकार तयार हुनुपर्छ भन्ने कुरामा कांग्रेस गम्भीर ढङ्गले यो सरकार र प्रधानमन्त्रीलाई यो दबाब दिन्छ। दोस्रो कुरा सँगसँगै के हो भने आएको परिणामलाई स्वीकार्न मधेसी मोर्चा पनि तयार छ, आएको परिणामलाई स्वीकार्न त सरकारले प्रस्ताव पेश गर्ने हो, सरकार पनि त्यो तयार छ। तर जहाँसम्म कुरा के छ भने अघि उहाँले भने जस्तो अहिले फेल हुन्छ, अहिले पास हुन्छ भनेर यसलाई कोलाहल, सुन कोलाहल एकछिन म आउँदैछु, यसलाई कोलाहल मचाउनु जरुरी छैन र सरकारमा हामी पनि छौँ र हामी के भनिराखेका छौँ सँगसँगै भने, र हाम्रो उप प्रधानमन्त्री तथा गृहमन्त्री पनि हुनुहुन्छ, पार्टीको नेतृत्व गरिरहनु भएको छ त्यहाँ पार्टीको तर्फबाट, त्यसैले उहाँ र हामी सबै के भनिराखेका छौँ भने यो नेपालको संविधान 2072 को दोस्रो संशोधनको विधेयक छ, यो विधेयक निर्वाचन अगाडि नै निष्कर्षमा पुर्याउने।
तर सरकारै संशोधन विधेयकलाई अगाडि बढाउन चाहँदैन।
त्यसैले प्रधानमन्त्रीले हिजो एउटा भाषा प्रयोग गर्नुभएको छ, हामी आत्तिहाल्नुपर्ने अवस्था छैन। त्यो निर्वाचन सुन निर्णय होइन सम्बोधनमा भन्नुभएको छ उहाँले, होइन उहाँले के भन्नुभएको छ, मलाई प्रश्न बुझेको छु मैले।
त्यहाँ दुईटै कुरा छ क्या, प्रधानमन्त्रीको सम्बोधनमा दुईटै कुरा छ मिनजी।
उहाँले सबै नेपाली जनतालाई निर्वाचनमा भाग लिन आह्वान गर्नुभएको छ एक। दोस्रो कुरा उहाँले के गर्नुभएको छ, सधैँभरि आन्दोलन मात्रै होइन है, यसबाट दुई खाले अतिवादीले हामीलाई भड्काउन सक्छ, सतर्क रहन आह्वान गर्नुभएको छ। र तेस्रो उहाँले के मोटिभेट गर्नुभएको छ, फकाउनु पनि भएको छ, आश्वासन पनि दिनुभएको छ भने हामी संविधान संशोधनको प्रक्रिया पनि रोक्दैनौँ है, तार्किक निष्कर्षमा पुर्याएर टुङ्ग्याउँछौँ भन्नुभएको छ।
हो, त्यो कहिले?
त्यो कहिले सुन, कहिले हो अगाडि हो, उहाँले सँगसँगै भन्ने भाषा होइन, त्यहाँ सँगसँगै सुशीलजी होइन, उहाँले भन्नुभएको छ सँगसँगै भाषै प्रयोग गर्नुभएको छ, मैले सँगसँगै भन्ने भाषा प्रयोग गर्नुभएको छ हो।
निर्वाचन पछाडि कि निर्वाचन अगाडि? दुवै कुरा छ। त्योभन्दा अगाडि सम्बोधनमा के आछ भने यतिखेर सुन्नुहोस् न, त्यो कुरा पनि छ, मैले यसलाई इन्कार गरिरहेको छैन, दुवै कुरा छ क्या। त्यो पछि अलि पछाडि आयो, सम्बोधनको पछाडि।
त्यसैले होइन मलाई अलिकति अलिक सक्न दिनु नि त मलाई। त्यसकारण मैले के अनुरोध गर्छु भने अहिले हामी निर्वाचनको मिति अहिले तयारी नगरे, सरकारले त निर्वाचनको प्रस्ताव त सुझाव मात्रै दिने हो, सुन निर्वाचन आयोगले काम गर्नुपर्छ, त्यस पछाडि संसदले गर्ने काम भनेको संविधान संशोधनको काम हो।
हो, ल बुझेँ तपाईँको तर्क।
म अहिले पनि दावाका साथ भन्छु, यो रोक्नु हुँदैन, यसलाई स्थगन गर्नु हुँदैन, यसलाई सरकारले फेस गर्नुपर्छ, बाँकी नपुगेको सङ्ख्या पुर्याउनका लागि प्रयत्न पनि गर्नुपर्छ।
हो, ल योगेन्द्रजी, अब यतिखेर संविधान संशोधन विधेयकलाई संसदीय प्रक्रियाबाट अगाडि बढाएर टुङ्ग्याउने, त्यहाँ भोटिङ गरिसकेपछि जे हुन्छ हुने कुरामा तपाईँहरू सहमत हो कि होइन?
एउटा यसो छ, राजनीतिक भनेको आफैमा एउटा बहसको विषय हो र विधेयक जुन टेबल भएको छन् त्यो टेबल भएको विधेयकलाई संसदीय व्यवस्थाबाट फेल भए कि पास भए त्यस परिणाम आउनु पर्छ या पर्दैन?
हो, तपाईँहरू त पारितै हुनुपर्छ भन्ने जिद्दी गरिरहनु भएको छ नि त।
लोकतन्त्रमा संसदको महत्व हो कि होइन? यसो छ नि, हामीले संविधान संशोधन विधेयक परिमार्जन सहित पारित हुनुपर्छ भने हाम्रो मधेसी मोर्चाको अडान छ, आज पनि छ, भोलि पनि रहन्छ।
हो, पारित भएन भने निर्वाचनमा जाने कि नजाने तपाईँहरू?
तर राज्यले, मैले के भन्न खोजेँ भने राज्यले त्यसलाई प्रक्रियामा नलगिकन त्यसको पूर्व गर्भपतन किन गर्न खोजेको हो?
होइन होइन, सुन्नुहोस् न, होइन होइन, प्रक्रियामा लैजाउँ भने पनि समस्या देखिने भयो क्या।
बहाना बनाउन किन खोजेको हो?
यहाँ सरकारको दृष्टिकोणबाट मिन्जी भनिरहनु भएको छ नि त होइन। यतातिर अब संविधान संशोधन प्रक्रिया असफल भयो भोटिङबाट भने मधेसी मोर्चा निर्वाचनमा जान्न भन्ने, यो सफल भयो पारित भयो संविधान संशोधन विधेयक भने उता एमाले यसलाई चित्त नबुझाउने, यो खालको असंसदीय खालको
मैले भन्न खोजेको भने मधेसी मोर्चाले के गर्छ, सुन्न, मधेसी मोर्चाले के गर्छन् के गर्दैन त्यसको एक्सर्साइज भन्दा पनि वर्तमान नेतृत्व पंक्तिले यो संशोधन विधेयक कसरी पारित हुन्छ भने त्यसमा श्रम खर्च गर्नुपर्छ। यदि राज्य दायित्व हो भने, मधेसी जनताप्रति यदि वर्तमान राजनीतिक दल उत्तरदायित्व हो भने मधेसका भूमिबाट, उत्पीडित समुदायको भूमिबाट उठेका मागलाई सम्बोधन गर्नको निम्ति अग्रसरता देखाउनुपर्छ है।
होइन, तपाईँहरू संसदीय प्रक्रिया मान्ने कि नमान्ने? योगेन्द्रजी, तपाईँको राजनीतिक तर्क भयो क्या, सुन्नुहोस् त, संसदीय प्रक्रियाका केही औपचारिक तर्क क्या, औपचारिक एउटा बेसिक एउटा नर्म्स रेगुलेसन हुन्छ नि, त्यो मान्ने कि नमान्ने तपाईँहरू?
हामी किन नमान्ने?
जस्तै संसदबाट सार्वभौम बनेको संसदले गरेको निर्णयलाई स्वीकार गर्ने कि नगर्ने,
हामी राज्यले देखाउनु पर्छ नि।
फेरि एउटा बेसिक कुरा क्या, त्यो गर्ने कि नगर्ने भन्नुहोस् त, न्यूनतम कुरा।
राज्यले सुन्नुहोस् न, हामी पार्टी निर्माण गर्दा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा भनेको उसको प्रस्तावनामै संसदीय परम्परालाई मान्ने भनेर हामीले आफ्नो प्रस्तावनामा राखेको हो भने जुन पार्टीको दर्शन छ, जुन विधेयक छन्, पार्टीको नीति छन्, सिद्धान्त छ, त्यसलाई कसले भन्छ कि म मान्दिनँ भनेर?
अनि किन भन्दै हिँड्या त, पारित भएन भने टेर्दैनौँ मान्दैनौँ किन भने?
तर त्यसको न्युमा सुन्नुहोस् न, त्यसको न्युमा
त्यो त त्यसो हो भने मिन्जीले भने जस्तै वैशाख 31 मा निर्वाचनको मिति घोषणा गरिरहेको छ, त्योभन्दा अगाडि संसदबाट यो प्रक्रिया टुङ्गिन्छ।
हुँदैन, हुँदैन, निर्वाचन पनि हुँदैन, हामी गर्न पनि दिँदैनौँ। यदि परिमार्जन सहितका विधेयक, संशोधन विधेयक राज्यले पारित गर्दैन, प्रक्रियामा लग्दैन, त्योभन्दा पूर्व सिधै एउटा थाती राखेर, थातीमा राखेर विधेयकलाई थाती राखेर
ल प्रक्रियामा लाने भन्ने कुरो आयो भने
एउटा कुरा
रोकेर गर्ने कुनै पनि निर्वाचनको तुक छैन, अर्थ छैन।
योगेनजीको कुरालाई र हाम्रो कुरालाई प्रश्न पारौँ।
योगेनजीसँगको मेरो अनुरोध पनि के हो भने यो अहिले जे प्रक्रियामा विधेयक गइराखेको छ यो रोक्नु गलत हो, त्यसमा कांग्रेस पनि सहमत छ, कांग्रेस पार्टी पनि सहमत छ, रोक्नु हुँदैन। तर एकैछिन स्थगन गर्ने कुरा त्यस्तो आशय आएको जस्तो लाग्दैन।
तर सरकार भन्छ स्थगन गर्ने,
27 गते हुने संसदको बैठकमा कार्यसूचीमा यही नै आउँछ। र दोस्रो कुरा के हो भने त्यो प्रक्रियामा लाँदै गर्दा संविधानले मागेको, संविधानले चाहेको दिन, अवधि, प्रक्रिया पुरा गर्ने कुरामा सरकार कुनै पनि विलम्ब गर्नु भएन। सरकार योगेनजीको यही कुरा हो, होइन योगेनजी, यही कुरा हो। तर आएको परिणाममा दुई खाले अतिवाद भएकोमा मलाई चिन्ता लागेको थियो, कङ्ग्रेसलाई चिन्ता लागेको थियो।
त्यो त अब यहाँ योगेन्द्रजीले भन्नुभयो त्यो स्वीकारिन्छ भन्नुभयो,
त्यो कुरा एकछिन, त्यो कुरा के हो भने योगेनजीले पनि आज भाषा मिलाएरै भन्नुभएको छ, यो यदि सत्य हो भने परिणाम प्रक्रिया स्वीकार गरेपछि परिणाम त स्वतः स्वीकार्नु परिहाल्छ
तर सरकारसँग रिजर्भेसन छ है, सरकारले प्रस्ताव त असफल हुने गरी त लान मिल्दैन,
हो। अब कुरा के छ, म त्यही भन्दैछु।
उहाँको आग्रह
त्यसैले एउटा दबाब उहाँहरूले के दिइरहनु भएको छ भने यो जसरी पनि परिमार्जन सहित पारित गर भन्ने कुरा, पारित गर्ने कुरा जसरी पनि भन्ने कुरा हुँदो रहेछ। यो धन ऋण धन जोडे जस्तो हुँदैन संसदमा निश्चित।
गरे हो नि त। हिजो हर्स ट्रेडिङ गरेर किनबेच गरेर ब्याङ्कक पठाएर गरे होइन, त्यही गर भने हो, योगेन्द्रजीले भने चाहिँ त्यही हो।
सुन्नु सुन, होइन सुन्नु न, होइन अहिले पनि हामी प्रयत्न त त्यस्तै सुन्नु सुन सुन, त्यो असंवैधानिक त गरेका छैन, तर सुन संवैधानिक र संसदीय अभ्यासभित्रको प्रयत्न त हामी पनि गरिरहेछौँ।
त्यतिसम्म त छैन।
दलहरूका बिचमा सहमति जुटाउँदैछौँ। उहाँहरूले भनेको परिमार्जनलाई चाहिँ आधार मानेर संशोधन प्रस्ताव पनि भोलिको सहमतिको ढोका खुलोस् भनेर हिजो मात्रै पनि हामीले अत्याधिक मात्रामा संशोधनको प्रस्ताव हालिराखेका छौँ।
होइन, सरकारले आफूले लगेको एउटा विधेयकलाई सफल हुने गरी अगाडि बढेको देखिनु पर्यो भन्ने योगेन्द्रजीको आग्रह देखेँ मैले है।
यो यसो चाहिँ होइन न सरकार, यसो एउटा कुरा पनि है, यो संविधान संशोधनको विषय चाहिँ सरकारको विषय होइन, यो राष्ट्रको विषय हो। त्यसैले यो सुन्नु सुन, यो होइन प्रस्ताव सुन्नु सुन्नु होइन म होइन यसलाई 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 यसो छ, यसलाई चाहिँ सरकार गठन र सरकार विघटनको विषयसँग संविधान संशोधनको विषय जोड्न मिल्दैन।
प्रस्ताव लगाए कसले त? प्रस्ताव लगेको सरकारले हो, आफूले लगेको प्रस्तावलाई पारित हुने गरी केवल आँखामा छारो हाल्ने गरी लाने होइन भन्ने योगेन्द्रजीको आग्रह रह्यो के। होइन, एउटा नैतिकताको प्रश्न आयो नि त, सरकारले लगेको प्रस्तावलाई पारित गर्नको लागि सकेसम्मको बलजोड गरोस् भन्ने आग्रह देखेँ मैले,
नैतिकता त आउँछ, म भन्दैछु त्यही त होइन, यहाँ नबुझ, यहाँ अधुरो होइन, त्यो त मै भन्दैछु, योगेनजीले भन्नै पर्दैन। नेपाली कांग्रेस अहिले सरकारमा छ, गृहमन्त्री नेपाली कङ्ग्रेसको छ।
तर त्यो देखिया छैन सरकारको इमान्दारिता भन्ने उहाँको अघिदेखिको तर्क छ।
होइन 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 होइन, यहाँ सुन्नु न, प्रष्टै भनौँ त दर्शकलाई पनि थाहा भइराखेकै विषय, तपाईँ हामीले विश्लेषण गरिराखेकै विषय, नेपाली कांग्रेस नेपाली सुन होइन होइन, यसमा सुन्नु गरौँ, यो सुशीलजीको स्वर कम सुनेर मेरो स्वर राम्रो सुने दर्शकले भने त्यसबाट फाइदा होला।
प्रश्नै भनिदिउँ, सरकार इमान्दार छैन, मधेसी मोर्चा अड्डी अडान जिद्दी मात्रै गरिरहेछ।
कुरा के हो भने अहिले सरकार यसमा सुन्नु सुन्नु यसमा सरकार सुन्नु, यसमा सरकार निष्क्रिय छँदै छैन, तर सँगसँगै के छ भने मधेसी मोर्चालाई जसरी भित्र ल्याउनु छ त्यसै गरी एमालेलाई बाहिर जान नदिनुपर्ने पनि बाध्यता छ।
प्रश्नको सिधा जवाब पाउन कृपया मैले।
त्यसैले एमाले भन्छ यो प्रस्ताव टेबुलै गर्न दिन्न भन्थ्यो, हामीले टेबुल गऱ्यौँ। छलफल गर्न दिन्न भनेको थियो, छलफल गर्न दिने वातावरण बनाउँदैछौँ। उहाँहरू यो टुङ्गोमा नपुग्ने मात्रै होइन, यसमा पारित भएन भने निर्वाचनमा जाँदैनौँ भन्दै हुनुहुन्थ्यो।
ल
अहिले हामी निर्वाचनमा जान्छौँ तर निष्कर्षमा पुर्यौँ भन्नेसम्म आउँदैछ।
हो,
त्यसैले अब हामी नजिक नजिक सहमतिको नजिक आइराखेको हुनाले आशावादी बनौँ, ताकि सरकार निष्क्रिय भएको छैन, सरकार विकल्प खोजिराखेको छ।
ल योगेन्द्रजी
यही पारित गर्नकै लागि नि सरकारले सानातिना दललाई समेत सरकारमा आबद्ध गर्दैछ।
म आउँछु। हो, एक खालको हर्स ट्रेडिङ नै हो त्यो पनि,
दलहरूका बिचमा आजै पनि सुन, आज होइन, आज पनि चाहिँ दलहरू छलफलमा बसिराखेका छन्।
लोभ लालच देखाउँदै संविधान संशोधन विधेयकप्रति मत सङ्ख्या बढाउँदछ भनेर प्रतिपक्षले आरोप लगा लगै छ।
यस्तो यसरी सुशीलजी यसो छ, लोभबाट मायाबाट नफस्ने त को हुन्छ र, होइन?
फेरि सामदाम दण्डभेद न हो राजनीति भने होइन, देखिया छ नि त।
सुन होइन, त्यसो होइन, त्यस्तो पनि होइन।
म रोक्छु है त, मिन्ची रोक्छु है।
त्यसलाई नबुझ, सुन सुन होइन, त्यसलाई एउटा कुरा के गरौँ भने मोटिभेसनको सुन, राजनीति भनेको विकल्पै विकल्पको सिद्धान्त हो।
यहाँ सुन्नुहोस् न, राजनीति भनेको जनताको सुख दुःख एजेन्डामुखी हुनु पर्यो।
सुन होइन, यस एउटा त्यो हो, तर सुन्नुहोस् म भन्दैछु विकल्पै विकल्पको सिद्धान्त हो।
मैले रोकेँ,
त्यसैले मधेसी मोर्चाले पनि विकल्प खोज्न पर्यो, एमाले नेताहरूले पनि विकल्प खोज्नु पर्यो।
म मधेसी मोर्चाकै।
उहाँहरूले प्रस्तुत गरेको विकल्पलाई सरकारले आफ्नो विकल्पका रूपमा प्रस्तुत गर्न तयार हुनु पर्यो।
हस् योगेन्द्रजी, जसरी पनि संविधान संशोधन विधेयक पारित गराउनै पर्छ तैँले भनेर सरकारलाई भन्नुको अर्थ के? किनबेच गरेर सांसद अथवा एमालेका अब विपक्षमा मत हाल्ने जतिलाई बैंकक पठाएर यो जम्मै भने हो, यो जम्मै गर सरकार त भने हो।
यसो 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 छ, विगतको संसदीय व्यवस्थामा के कस्ता विकृतिहरू भएको छ त्यतातिर त म लाग्न चाहन्न।
अनि जसरी पनि सरकारलाई गर्न दबाब दिनु भने त गर्ला नि त सरकारले।
आखिर मधेसी मोर्चामा त्यसमा सहभागी भएको सुन्नुहोस् न, ए जसरी पनि यो मात्र एउटा विधेयक होइन, विगतमा कति प्रति सरकार ढाल्ने बनाउने, विभिन्न विधेयकहरू पारित गर्ने, एजेन्डाहरू पारित गर्ने खेलमा आखिर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा न थियो न लागेका हो।
त्यसो
आखिर वर्तमान एक्जिस्टिङ लिडरसिपले नै लागेको हो।
अहिले चाहिँ अब लाग्न लाग्यो हो, अब चाहिँ लाग्न लाग्यो हो।
अहिले हामी अधिकार मागेका हो, यो हर्स ट्रेडिङमा हामी विश्वास गर्दैनौँ।
होइन तपाईँको मैले बुझेँ योगेन्द्रजी, सुन्नुहोस् न।
हामी सुन्नुहोस् न, मैले के भन्न खोजेँ भने सुशीलजी, मधेसी मोर्चाको एजेन्डा भनेको दलीय एजेन्डा मात्र रहेन, समग्र उत्पीडित समुदायको एजेन्डा हो र समग्र उत्पीडित समुदायको एजेन्डालाई राज्यले सम्बोधन गर्ने दायित्व हो कि होइन, यसलाई दलको आँखाबाट हेर्ने दृष्टिकोण नै भनेको विवेकपूर्ण हो के।
हो ल, हो ल, दलीय व्यवस्थामा तपाईँले सङ्केत गरेको राज्य भनेको सरकार, त्यहाँ सरकारमा कोही दलहरू छन्, यदि त्यो दलले तपाईँले भने जस्तो जनताका गुनासालाई सम्बोधन गरेन भने त्यही भएर आवधिक निर्वाचन राखेका हो क्या भनेको।
आवधिक
सुन्नुहोस् त, मतपत्र मार्फत त्यो असन्तुष्टि व्यक्त गर्न सकिन्छ।
अधावधिक निर्वाचनले समस्या समाधान हुने होइन नि त। मैले भन्न खोजेको भने 19 वर्षसम्म नभएका स्थानीय निर्वाचनले त उब्जाएको प्रश्न होइन यो।
तपाईँले भने चाहिँ स्थानीय निर्वाचन भएन भने चाहिँ समस्या समाधान हुन्छ भने हो।
मैले भन्न खोजेको भने स्थानीय निर्वाचन हुँदैमा मधेसी मोर्चाले उठाएका, मधेसी उत्पीडित समुदायले उठाएको मागलाई सम्बोधन गर्न मिल्छ र कहाँ मिल्छ र?
एउटा माग त हुनेवाला छ नि त, स्थानीय तहको सङ्ख्यामा जनसङ्ख्याको आधारमा गर्न सरकार तयार भएको छ।
सुन्नु सुन्नु सुन्नुहोस्,
सुन्नुहोस् न, स्थानीय तहको पुनर्संरचना गर्दाखेरि
त्यो भनेको प्रमुख एजेन्डै होइन। हाम्रो प्रमुख एजेन्डा भनेको जनताको लिगेसी हामी बोकेका हो कि होइन?
तैपनि नेताको पो त होइन भने, जनताको त हो नि त।
जनता भनेको दल कसको प्रतिनिधित्व गर्ने?
ए भनेपछि सुन्नुहोस् त,
दल भनेको व्यक्तिको मात्र हुन्छ कि समुदायको हुन्छ?
स्थानीय तहको
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सडकमा उतारेका 1 लाख जनता वीरगञ्जदेखि विराटनगरसम्म, झापादेखि कञ्चनपुरसम्म भनेको त जनताको प्रतिनिधित्व हो कि यो झारपात रुखको प्रतिनिधित्व होइन?
अब मत अब ब्यालेट बक्समा नि उतारेर देखाइदिउँ न त, त्यसो भए ब्यालेट बक्समा पनि देखाइदिउँ जनता उत्रेको, अहिले पनि देखाइदिउँ, ब्यालेट बक्समा देखाउँ भनेको मैले मत
पक्कै जनताको प्रतिनिधित्व हो। हजुर, विगतमा देखाएकै हो, आउँछ भने विगतमा देखाएकै हो, भोलिको दिनमा पनि मोर्चाले ब्यालेटैबाट जवाब दिन्छ। जुन प्रसङ्ग तपाईँले उठाउनु भयो नि हिजोको राष्ट्रको सम्बोधनको क्रममा प्रचण्डजीले जुन प्रसङ्ग उठाउनु भयो उहाँलाई ब्यालेटबाट पनि जवाब दिन्छ मधेसी मोर्चाले, मधेसी जनताले।
होइन। तपाईँहरूलाई निर्वाचन योगेन्द्रजी, तपाईँहरूलाई निर्वाचन नभाँडी नभए किनभने यहाँ मिन्जी के भन्दै हुनुहुन्छ भने वैशाख 31 अगावै अहिलेको संविधान संशोधन प्रक्रिया टुङ्गाइदिने, तपाईँले भने जसरी ल तपाईँले भने त्यसपछि भाँडे हुन्छ नि त।
विश्वास लागेन, विश्वास लागेन अहिलेसम्म। सुन्नुहोस् न, अहिलेसम्म सुन्न, फेरि तपाईँ भोलि भन्नुहोला भाँड्ने मान्छे हो भने, भाँड्ने दल हो भने भन्नुहोला।
अहिले किन निर्वाचन भाँड्न तपाईँहरू उद्धत भएको?
मैले के भन्न खोजेको भने तपाईँ हाम्रो फर्स्ट प्रायोरिटी पोलिटिकल जुन इस्यु छ त्यसलाई प्रायोरिटी नगर्ने र टर्सरीमा जाने, सेकेन्डरी फेजमा जाने भन्नेको कुनै अर्थ छैन। त्यसको मोर्चाले उठाएका स्थानीय निर्वाचनसँग जोडेका मागलाई कहीँ पनि समानता होइन, कहीँ पनि यसको दायित्व होइन।
ल मिन्जी
अझै एउटा कुरा के थप्न दिनुहोस् भने जनता आखिर सडकमा ओर्लेका जनता त्यसै समुदायका हुन् जसले रगत पसिना बगाएका छन्, गोली खाएका छन् र मोर्चाका जेन्युन मागलाई संशोधन मार्फत नलगेर त्यसलाई थाती राख्दै, स्थगन गर्दै र नयाँ फेजमा नयाँ कोर्समा जानु भनेको, एउटा कोर्स समाप्त नहुँदै नयाँ कोर्सको इनिसिएसन गर्नु भनेको, स्टार्टिङ गर्नु नै भनेको राजनीतिक एक प्रकारले डिमेरिट हो, राजनीतिक मालन्युट्रिसन त्यसलाई भन्छन्।
बुझियो, मिन्जी कहाँ आउँछु, तपाईँ अघि म आउँछु। तपाईँ मिन्जी अघि तपाईँ के भन्दै हुनुहुन्थ्यो भने
त्यसमा कतै पनि मधेसका जनता सन्तुष्ट छैन, यसले झन् विद्रोह थप्छन्, विरोध थप्छन् है।
अहिलेको संविधानप्रतिको स्वीकार्यता बढाउनको लागि मधेसी मोर्चालाई ल्याउन खोजेको तपाईँहरूको प्रयास, तपाईँ अघि के भन्दै हुनुहुन्थ्यो भने त्यसो गर्दाखेरि एमालेलाई पछाडि धकाल्न पनि हुँदैन भन्दै हुनुहुन्थ्यो, तर तपाईँको यो तर्क पहिल्यै यो भत्किसकेको छ।
हो
किनभने एमालेलाई उसको नेतृत्वको सरकार ढालेर काङ्ग्रेस माओवादीले सरकार बनाउँदै गर्दा नै एमालेलाई तपाईँहरूले धकालिसक्नु भएको थियो क्या, फेरि फेरिमा धकालिसक्नु भएको थियो।
छैन होइन होइन
अब यतिखेर आएर यो तर्क गरेर हुँदैन।
होइन म होइन सुशीलजी,
तपाईँहरूले गर्न खोजेको के हो भने सुन्नुहोस् त, करिब भनौँ 90% भन्दा बढीले बनाएको यो संविधानमा संशोधन कम्तीमा 2/3 गर्ने नै भनेर तपाईँहरूले सुरु गरे हो, यो प्रोसेस हो भने अहिले पनि 2/3 पुर्याउने हिम्मत गरेर देखाइदिए हुन्छ।
सुन्नु सुशीलजी, यसो छ होइन, म तपाईँलाई भन्छु, होइन म तपाईँलाई भन्दैछु, म तपाईँलाई भन्दैछु, यसलाई अलिकति सिन्सियरली बुझ्नु जरुरी छ। नेकपा एमालेको नेतृत्वको सरकार रहँदा नेकपा माओवादी केन्द्र पनि सरकारको साझेदार दल थियो। योगेन्द्रजीहरूको पार्टी र मोर्चाहरू सबै आन्दोलनमा थिए। दुवै देशसँगको हाम्रो छिमेकी मित्र राष्ट्रहरूसँगको सम्बन्ध बिग्रिएको थियो। थुप्रै देशमा अस्तव्यस्त एकछिन अस्तव्यस्त थियो सरकार।
त्यो त काङ्ग्रेस नेतृत्वको सरकारकै पालादेखि बिग्रिया हो के, सुध्रिया थियो, बिचमा सुध्रेको थियो क्या, नाकाबन्दी हट्या थियो, समस्या अब यथार्थतिर नगएर हुन्छ त।
होइन, सरकार हस्तान्तरण त भइसक्यो थिएन, त्यता पनि नजाउँ त, मलाई अहिले अवरोध नपुर्याइदिनु होला। सुन्नु, त्यस पछाडि हामीले तीन बुँदे सम्झौता गरेर सरकारमा बस्यौँ। सरकारमा बस्न बित्तिकै मधेसीहरूको समर्थन पनि आयो, उहाँहरू आशावादी भएर संसदमा आउनुभयो, नियमित भाग लिन थाल्नुभयो। तर प्रमुख प्रतिपक्ष दलले के बुझेन भने उहाँहरूले ड्राइभ गरिराखेको गाडी चाहिँ कहीँ दुर्घटनामा पर्न लागेपछि त्यहाँभित्र बसेको अर्को ड्राइभिङ जानेको मान्छेले म चलाउँछु भन्दा त स्वयं त्यो ड्राइभरको पनि ज्यानको सुरक्षा त हो नि त। त्यस कारण अहिले त्यो सुरक्षा भइराखेको छ। अब उहाँहरू के भन्दै हुनुहुन्छ भने आफूले भन्दा राम्रो चलाइराखेको अवस्थामा झन् अवरोध पुर्याउन खोज्दै हुन्छ।
राम्रो चलाइराखेको छ सरकारले अहिले, कसरी राम्रो छ?
राम्रो छ, तर उहाँले दिइरहनु भएको छैन। सुन्नु न, उहाँहरूले चलाउन नदिएको कुरा के हो भने यदि एमाले नेतृत्व गरेको थियो भने पनि संविधान संशोधन मार्फत नै मधेस आन्दोलनको भावनालाई सम्बोधन गर्ने हो। ढुङ्गामुढा गरेर जवाफ दिएर त होइन होला, टेलिभिजनमा जवाफ दिएर पनि होइन, संसदमा ओठे जवाफ दिएर पनि होइन। सुन्नु सुन्नु होइन,
मिन्जी सुन्नुहोस् न, एमालेको चिन्ता नगर्नुहोस् न यतिखेर तपाईँहरू।
सुन होइन, एमाले एकछिन
सरकारले हिजो के कन्भिन्स गराएको मधेसी मोर्चालाई भन्दा संविधानको संशोधन विधेयक जसरी पनि तपाईँहरूको मागलाई सम्बोधन गरेर हामी गराइ छाड्छौँ भनेर गरे हो कि होइन?
हामी ल्याउँछौँ भन्यो, यही विधेयक होइन, यही हटेकै छैन, हटेकै छैन।
अहिले किन त्यहाँबाट पछि हट्या भन्ने उसको प्रश्नको उत्तर पाउन
म एकदम ग्यारेन्टीको साथ योगेन्द्रजीलाई भन्छु, हटेको छैन। प्रधानमन्त्रीको भाषालाई अलिकति बङ्ग्याएर बुझिदिएको मात्रै हो। उहाँले के भन्नुभयो भने एकैचोटि हामीले दुईटा काम गर्नु पर्यो। निर्वाचनको मिति अहिले त नतोकेदेखि 120 दिन मागेको निर्वाचन आयोगलाई भर्खर हामी 94 दिनमा मात्रै हामी दिँदैछौँ।
मलाई तर्क चाहियो क्या। तपाईँले जिद्दी गर्नुभयो।
सुन्न सुन्नु सुन्नु सुन्नु, जिद्दी होइन, जिद्दी होइन, यसो गरौँ न त, सुन्नु न, संविधान संशोधन भइसक्ला प्रक्रियामा हालिदिँदाखेरि चैतको 15 गते होला।
सुन्नुहोस् न मिन्जी, फेरि प्रश्न दोहोरियो के,
अनि चैत 15 गते चाहिँ हामी सहमतिमा आएर अनि हो त्यही त भन्दैछु त म योगेनजीलाई गरेरै गरिरहेको छु।
मधेसी मोर्चालाई कन्भिन्स गराउनुहोस् न त, भनेर हुन्छ त। यतातिर जिद्दी गरिराखेको छ सरकारले, होइन?
सुन्नु न, मैले अघि सुरुमा
मेरो सिधा प्रश्न क्या, मधेसी मोर्चाको माग सम्बोधन गर्नु पर्दैन थियो भने नगरे भए हुन्थ्यो, निर्वाचनमा गइहाले भए हुन्थ्यो।
सुशीलजीसँग होइन म यो कुरासँग होइन
गर्नु पर्थ्यो भने यो ढिले ढाले किन भइराखेको छ भन्ने मधेसी मोर्चाको जवाफ, प्रश्नको जवाफ चाहियो। अब
काम गर्दै गर्दा तपाईँ हामी काहीँ न काहीँ बसिराखेका बेला पनि काम गर्ने मान्छे काममा व्यस्त हुन्छ, फुर्सदिलो मान्छेहरूको आलोचना ज्यादा हुन्छ।
ए मधेसी मोर्चा फुर्सदिलो भएर आलोचना गरे, ल चुनावमा भोट माग्न जानुहोस् त तपाईँहरू।
अहिले एकछिन, अहिले उहाँहरू सुन्नु न, अहिले एकैछिन सुन्नु, होइन त्यतापट्टि नलाग्नु अहिले, होइन सुन्नुहोस्, भोट माग्ने होइन, म एकैछिन म तपाईँलाई अलिकति राम्ररी हामी सिन्सियरली कुरा बुझौँ।
अब किन भोट माग्नु पाइँदैन?
मैले के भनिराखेको छु र सरकारको भित्री कुरा पनि के भनिराखेको छु पार्टीहरूको भने, हामीले दुईटा काम गर्नु छ। संविधानको सर्वस्वीकार्यताका लागि संशोधन गर्नु छ। त्यो संविधान सर्वस्वीकार्यता हुँदा हुँदै पनि निर्वाचन तोकिएको मितिमा सक्ने
त्यो त नहुने भयो, सर्वस्वीकार्य संविधान नहुने भयो। एमाले विरोध गरिराखेको छ, मौन धारण गर्छु भनेको छ,
एमाले आउँछ। म तपाईँलाई भन्दैछु, हाम्रो पार्टी सभापतिले भनिरहनु भएको छ, मैले पनि भनिराखेको छु, योगेनजीलाई पनि त्यो विश्वास छ। जब संसदमा मधेसी जनअधिकार फोरम लगायत मधेसी मोर्चाले उठाएका मागहरू नेपाली कङ्ग्रेसले उठाएको, अहिले यो माग त नेपाली कङ्ग्रेसको माग बन्यो, सरकारको माग बन्यो, नेकपा माओवादी केन्द्रको माग बन्यो। यो सरकारको र ठुलो समुदायले मागेको मागलाई संसदमा जब छलफलमा लैजान्छौँ, बहस छलफल सिद्धिन्छ, सैद्धान्तिक छलफल हुन्छ, दफावार छलफल हुन्छ, त्यसमा संशोधन उपरको परिमार्जनमाथि छलफल हुन्छ र जब निर्णायक रूपमा प्रस्तुत गर्छौँ त्यति बेला एमालेलाई हेर्नु होला। हामीलाई विश्वास, हामीलाई विश्वास, हामीलाई विश्वास।
एमाले आउँछ। अनि योगेन्द्रजी के को यो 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 गरे भन्नुहोस् त तपाईँहरूले, सुन्नुहोस् त।
योगेनजीको पनि त्यही विश्वास हो, योगेनजीको विश्वास पनि त्यही हो।
अब सुन्नुहोस्, तपाईँहरूले माग गरेको जे कुरो छ परिमार्जन सहित संविधान संशोधन गर्नु पर्यो होइन त?
को आउँछ को बाहिर जान्छ त्यो मधेसी मोर्चाको लागि सरकारको विषय होइन।
ल, अनि एमाले आएर
मधेसी मोर्चाको निम्ति सबैभन्दा सुन्नुहोस् न,
होइन
स्वीकार्यता बढ्यो, यो मुलुकमा सबै मिल्यो भने सरकारको विषय होइन
सुन्नुहोस् न, सुन्नुहोस् न, यो त के छ भने, यो त के छ, बारी बारी पालो पालो गरी सत्तामा जाने, एकजना विपक्षमा जाने, अर्को फेरि इन्ट्री हुने, फेरि अर्को आउट हुने भनेर एउटा चक्रिय प्रणालीमा एमाले कांग्रेस माओवादीको एउटा गोल घर हो।
कुरो। त्यो मैले सरकार निर्माणमा गरिराखेको
त्यतापट्टि
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न,
छैन भने मिन्जीले केमा
त्यो विषय होइन।
यो बेर पनि लाग्दैन।
तर्क गरिरहनु भएको छ भने संविधान संशोधनमा,
कुनै दिन तपाईँले सुन्नुहोस् सुशीलजी, कुनै दिन यो पनि सुन्न र तपाईँकै बहस गर्न बेर लाग्दैन। कांग्रेस आउट हुन्छ र एमाले माओवादी फेरि एउटा कोलिसन निर्माण हुन्छ, यो पनि बेर लाग्दैन कुनै पनि होइन।
त्यसमा फेरि मधेसी मोर्चाले आएर भोट हाल्छ, हालेकै हो नि तपाईँहरूले, पटक पटक हाले होइन।
मधेसी मोर्चा जबसम्म सुन्नुहोस्, जबसम्म संविधान संशोधन विधेयक मधेसीका माग पूरा हुँदैन, उत्पीडित समुदायले उठाएका जायज माग राज्यले जबसम्म सम्बोधन गर्दैन, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र सद्भावना पार्टी व्यक्तिगत तौरमा आफ्नो पार्टीको कुरा गर्दाखेरि कदापि पनि सरकारमा जाँदैन। यो ढुक्क हुनुहोस्।
मलाई चाहिँ लाग्छ यो विषय
सरकारमा जानु भनेको उत्पीडित समुदायको निम्ति प्राथमिकताको विषय नै होइन।
हामी अलिक विषयभन्दा बाहिर गयौँ।
मधेसी समुदाय र हिमाल पहाडका आदिवासी जनजातिले खाएका गोली, बगाएका रगत भनेको आफ्नो अधिकारको संवैधानिक ग्रान्टीको निम्ति हो।
ल मिन्जी, म रिफ्रेम गरिदिन्छु योगेन्द्रजीलाई। योगेन्द्रजी, तपाईँहरूलाई सुन्नुहोस् त,
सुन्नुहोस् सुशीलजी, संवैधानिक ग्रान्टीको निम्ति हो, सत्ताको निम्ति मात्र होइन, सदनमा पुग्नको निम्ति मात्र होइन कि होइन।
चर्का कुरा गरेर राजनीति हुँदैन भने योगेन्द्रजी, चर्का कुरा गरेर नेता बनिन्छ भन्ने तपाईँलाई भ्रम रहेछ।
होइन, त्यो त यो चर्का कुरा होइन, यथार्थ कुरा भन्दा तैँले चर्का लागेको होला।
चर्का कुरा गरेर हुन्न भने सुन्नुहोस् सुन्नुहोस्, यहाँ मिन्जीले के तर्क गरिरहनु भएको थियो भने अघि, अब तपाईँहरूको माग भनेको संविधान संशोधन गर्नुपर्छ, त्यो पनि परिमार्जन सहितको होइन त।
बिल्कुल हो,
परिमार्जन हालिया छ, संशोधनमाथि नै संशोधन हालिया छ, यो प्रक्रियालाई टुङ्ग्याइन्छ।
एकदमै हाले हो।
तपाईँकै शब्दमा के अब यो भोटिङ मार्फत टुङ्ग्याइन्छ?
अनि टुङ्ग्याउन, पहिला टुङ्ग्याउन अनि स्थानीय निर्वाचनमा जाउन।
एकैछिन, ए बाबा सुन्नुहोस् न, तर्क सुन्नुहोस् न।
टुङ्ग्याउनको निम्ति किन बहाना बनाइराख्नु पर्यो र?
ल अब मानिलिउँ मिन्जीले भने जस्तो चैत्रमा टुङ्गेला, अनि त्यसपछि स्थानीय निर्वाचनमा जाँदा त समय खान्छ नि त।
पहिला टुङ्गाउनु पर्यो नि त। कुनै हतार छैन,
त्यसकारण
होइन, त्यस्तो त होइन,
कुनै हतार छैन। 19 वर्ष नभएको निर्वाचन
ए 2074
होइन त्यस्तो त होइन,
एक वर्षपछि हुन्छ,
माघ 7 अगाडि
त्यो होइन। योगेनजीले
त्यसको पनि
टुङ्ग्याउनु पर्दैन?
भनेको कुरा मलाई योगेनजीलाई सुन्नु न, योगेनजी
विकल्प हुन्छन्। एकदमै ठिक छ, वैधानिक बाध्यता छ
अनि
सुन्नु न,
74 माघ 7सम्म 3 तहको गर्ने भनेर।
म्याथ थप्ने संसदको, त्यसो गर्दा जनतालाई चाहिँ फाइदा हुन्छ।
यो देशमा म्याद थपिएको के यो
ल
होइन
पहिलोचोटि हो र?
गैर जिम्मेवार पूर्ण कुरा भयो।
विगतको 2 वर्षको पहिलो संविधान सभा 4
ए
होइन
वर्षसम्म चले कि चलेन?
पहिला गल्ती गरेका थियौँ भन्दामा अहिले नि गल्ती दोहोऱ्याउने?
सुशीलजी, आम जनतालाई भनिदिनुहोस् न, पहिलो संविधान सभा 2 वर्षले 4 वर्षमा थेगे कि थेगेन?
त्यही त, पहिला गल्ती गरेका थियौँ भनेर अहिले नि गल्ती गर्ने?
राज्यले ढुकुटीबाट पुरै रकम वितरण भयो कि भएन?
योगेन्द्रजी, पहिला गल्ती गरिएका थियो भने अहिले पनि गल्ती दोहोऱ्याउने हामी?
दोस्रो संविधानले पनि थपेकै हो। नदोहोर्याउ, सच्याउ, तर उत्पीडित समुदायको
होइन, तपाईँलाई यसो गरौँ,
ल
माग पुरा गरौँ न।
होइन हामी सुन्नु न योगेनजी,
मिन्जी, म तपाईँ कहाँ आएँ?
सडकबाट उठेका मागलाई पुरा नगरिकन आधी जनसङ्ख्या तपाईँको विरोधमा छ, उसँग अन्याय भएको छ।
योगेनजी, योगेनजी
ए मधेसमा कांग्रेस एमाले माओवादी चाहिँ छैनन्,
तब सुन्नुहोस् न, सुन्न, जुन दिन तपाईँले संविधान जारी गर्दै हुनुहुन्थ्यो त्यो दिन मधेस र आधी जनसङ्ख्या भूगोलको भूगोलमा कालो बत्ती बल्दै थियो, ब्ल्याकआउट थियो, त्यसलाई महत्त्व नदिने बिल्कुल गरेको
तर मधेसका सांसदहरू त यहाँ हस्ताक्षर गर्दै थिए नि त, मधेसबाटै प्रतिनिधित्व
एकछिन,
होला।
गर्ने सांसदहरू हस्ताक्षर
पार्टीगत
होइन यसो यसो
गर्दै थिए।
बाध्यता होला, दलीय बाध्यता होला, उहाँहरूको आफ्नो
मलाई सुन्नु न
ल मिन्जी कहाँ आउँछु म, रोकेँ
बाध्यता छन्, तर
योगेनजी, योगेनजी,
योगेन्द्रजी।
जनताको भावना नबुझिकन एकदमै बल जबदाई गर्ने।
ल जनताको भावना बुझ्ने भनेको चाहिँ अहिले मधेसको भावना बुझ्ने मधेस केन्द्रित दल मात्रै रहेछन्।
यसो होइन, यसरी बुझ्नु पऱ्यो कि मलाई अलिकति लाग्यो। योगेनजीसँग मेरो अनुरोध के हो भने अहिले हामी यो मुलुकलाई कता लैजाँदैछौँ? आन्दोलनमा लैजाँदैछौँ, आन्दोलनको भाषा बोलौँ।
सत्ता परिवर्तनको खेलतिर लैजाँदैछ कांग्रेस र माओवादीले।
सुन्नु सुन्नु, होइन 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 होइन, तपाईँ फेरि यता मैले बल्ल बल्ल शान्त पारेर तपाईँले आउनु नदिनु न।
तपाईँले यति चिन्ता छ के? मलाई एउटा कुरा बुझ्नु त, स्थानीय निर्वाचन भइदियो भने देशमा के सारा आमूल परिवर्तन भइहाल्छ र समस्या समाधान
एकछिन एकछिन योगेनजी, होइन होइन, एकछिन कुरा होइन,
हुन्छ
हुन्छ र एउटा
अहिले
हुन्छ मिन्जी,
निर्वाचनले?
एकैछिन
समस्या समाधान हुन्छ, प्रश्नको
उहाँको प्रश्न
योगेनजी
उत्तर दिनुहोस् न।
मिनजी राम जाउँ।
मलाई बोल्न दिनु न, अनि त्यस पछाडि म भनौँला। मैले मुख्य कुरा मेरो चाहिँ जहिले पनि प्रस्तुति के हुन्छ भने उद्देश्य केन्द्रित हुन्छ। अहिले यो मुलुकलाई हामी थप आन्दोलनमा लैजाँदैछौँ भने योगेनजीको भाषामा थप क्रान्तिकारी भाषा मैले थपिदिए हुन्छ, तपाईँले पनि त्यस्तै क्रान्तिकारी सोधिदिए हुन्छ। अहिले हामी के गर्दैछौँ भने मुलुक चाहिँ हिंसात्मक द्वन्द्वपछि आन्दोलन शान्तिपूर्ण भने पनि भड्काउपूर्ण आन्दोलन, विभिन्न झडप, घाइते, अहिले पनि उहाँहरूको मागभित्र घाइते र चाहिँ के अरे शहीदहरूको लागि होइन माग नै सुन्नु प्रशस्त छ।
होइन, प्रश्न जन्मियो क्या, काङ्ग्रेसलाई यतिखेर चुनाव चाहियो कि सत्ता चाहियो?
एकैछिन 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 काङ्ग्रेसलाई चुनाव चाहिएको छ होइन, सुन्नु म त्यसलाई सक्न दिनुहोस्।
किनभने छिटो चुनाव भयो भने आफ्नो पालो आउँछ सत्तामा जाने।
एकैछिन एकछिन, होइन होइन, त्यो कदापि होइन। काङ्ग्रेसको जीवनमा सुन्नु सुन्नु सुन्नु,
किन होइन? तपाईँले गरे होइन भने 9 बुँदे सहमति गरे होइन काङ्ग्रेस माओवादीले।
त्यो काङ्ग्रेसले निर्वाचन गर्नकै लागि गरे हो। निर्वाचनको त हामीले कार्यतालिकै बनाएको छ, होइन न, स्वाभाविक हो, निर्वाचन कार्यतालिकै बनाएको छ।
निर्वाचनपछि शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्ने भन्ने खालको के गरे?
त्यसकारण हामीले सुन्नु, हामीले वैशाखभित्र निर्वाचन गर्ने नै भनेको हो, अझ चैत्र भनेका थियौँ होइन।
त्यही भएर चाहियो हो नि निर्वाचन।
त्यसकारण अहिले हामी निर्वाचन गर्ने र संविधान कार्यान्वयन गर्ने हो भने के के गर्दा संविधान कार्यान्वयन हुन्छ र निर्वाचन हुन्छ भन्नेतर्फ जानु पर्यो। मधेसको असन्तुष्टिलाई सम्बोधन गरेपछि संविधान कार्यान्वयन हुन्छ, त्यसकारण संविधान संशोधन गर्नु पर्यो। सँगै त्यसपछि निर्वाचन हुन्छ, त्यसपछि निर्वाचन हुन्छ भनेपछि त निर्वाचन त पहिले कार्यतालिका त निकाल्न पर्यो नि। मेरो कहाँनिर चाहिँ सुन, होइन योगेनजीको कुरासँग मेरो असहमति कहाँनिर मात्रै हो, त्यसलाई अलिकति सुधारेर प्रस्तुत हुनुपर्ने भने यो देश मधेसीको पनि हो, यो देशका नेता मधेसी पनि हुन्।
किन हतार गर्ने भन्ने योगेन्द्रजीको तर्क रह्यो नि त।
मधेसीले चाहिँ आन्दोलन गरिरहने र पहाडले त्यसलाई थमथमाइरहनु पर्ने।
यही त बुझ्न सकेका छैन जिम्मेवार पक्षले।
सुन्नु सुन्नु हो, एकछिन एकछिन, होइन होइन होइन, सुन्नु न
तपाईँले एकदम सठिक कुरा भन्नुभयो मिनजी, तपाईँको विचारलाई मैले समर्थन गर्दै यो देश भनेको मधेसीको पनि हो, जनजातिको पनि हो, खस आर्यको पनि हो।
हजुर, त्यसकारण यस सुन्नु सुन्नु, त्यसैले होइन मलाई सक्नु दिन्न, मलाई
त मधेसीले उठाएको माग, जनजातिले उठाएको मागलाई कुल्चेर गरिने व्यवस्था कस्तो खालो हुन्छ?
होइन छैन छैन, एकदम यसपटक नै होइन।
जिम्मेवार त्यहाँ बन्नुपर्ने आवश्यकता छ के?
यहाँ हामीले यो मलाई योगेनजीले साह्रो बोल्ने वा शैली होला होइन, तर मलाई के चाहिँ लाग्छ भने अहिले हामी भड्काउको राजनीतिमा लाग्नै हुँदैन। एक, किनभने संविधान बल्ल बल्ल संशोधनको प्रक्रिया, उहाँहरूले नमानेको संविधान मान्ने अवस्थामा हामी लाँदैछौँ। यसलाई कसरी पास गराउने हो भने यति बेला पनि एमालेलाई पनि गाली गर्नु भएन।
पासै गराउनु ठेक्का लिया हो काङ्ग्रेस माओवादी सरकारले,
होइन ठेक्का त आफूले राखेको प्रस्तावले। तपाईँलाई यो अहिले कार्यक्रम एकैछिन न, तपाईँ सुन्नु न, तपाईँ होइन सुशीलजी ठेक्का भनेको कस्तो भने नि, तपाईँले अहिले यो टेलिभिजनमा कार्यक्रम चलाउने जिम्मा लिनुभएको छ, त्यो ठेक्का होइन, यो जिम्मेवारी हो।
अनि ठेक्का किन परिपूर्ण नगरे त भने गरिदिउँ त्यसो भए। होइन, यो इमान्दार छैन भन्दैछ क्या प्रत्येक दल,
नेपाली कङ्ग्रेसले सुन गर्दैछौँ नेपाली
अनि जिम्मेवारी पुरा किन नगरे त? खै भने मधेसी मोर्चा आरोप लगाइराखेको छ, ललिपप देखाउने काम हो, थाङ्नामा सुताउने काम हो, पटक पटक हामीलाई धोका भयो भनिराखेको छ।
होइन, तपाईँलाई सुन्नु न,
किन भनिराखेको छ? बेइमान भएर भनिराखेको छ, झुट बोलिराखेको छ मधेसी मोर्चा।
राजनीति, जागिर र किसानी फरक कुरा हो। त्यसैले राजनीति के हुन्छ, सहमतिबाट गर्नुपर्छ। मान्छेका दिमागहरूलाई मन्थन गरेर किन नगरे होइन, मैले मात्रै गरेर हुँदैन।
किन नगरे त सहमति? के सहमति गर्नुहोस्, के प्रक्रियाबाट टुङ्ग्याउनुहोस्।
एकछिन सुशीलजी, यो होइन होइन, यो यस्तो होइन, हामीले मानव सहमति मेरो गोजीमा छ, मैले झिक्न नमाने जस्तो होइन, मानव सहमति होइन, त्यो त हामी सहमत छौँ, प्रक्रियामा जाउँ भनेकै छौँ होइन।
अब यो सहमतिमा धेरै अल्झाउनु हुँदैन मिन्जी, होइन, सहमति विषयमा सहमति हुँदैन भने प्रक्रियाबाट टुङ्ग्याउनुपर्छ। खै त प्रक्रियाबाट टुङ्ग्याउने कुरामा सहमति छैन यहाँ त।
प्रक्रिया सहमत अहिले कहाँनिर शङ्का थियो, म आज खुसीको दिन मान्दैछु भने कतै मधेसी मोर्चा चाहिँ यो निष्कर्षमा पुगिसकेपछि, टुङ्गोमा पुगिसकेपछि पनि पारित भएन भने चाहिँ फेरि चुनावमा जाँदैनौँ भन्ने तर्क गर्यो भनेर बजारमा गलत हल्ला चलेको थियो, त्यो होइन रहेछ। यदि टुङ्गोमा पुगिसकेपछि एउटा परिणामलाई हामी स्वीकार्छौँ भनेर मधेसी मोर्चाले वा मधेस सम्बद्ध दलले वा मधेसका सांसदहरूले भनेपछि हामी एउटा अलिकति राहतको महसुस गऱ्यौँ। नेपाली कांग्रेस र नेपाली कांग्रेस सम्बद्ध दल र सरकारले प्रस्तुत गरेको विधेयकलाई पास गराउने कुरामा काङ्ग्रेसले व्हिप नै जारी गरेको छ अस्तिको दिन बिहान संसदीय दलको बैठक बोलाएर। जसरी पनि यो विधेयक पास गराउने कुरामा मेरो पार्टी सभापतिले भन्नुभएको छ कि सबैले सबै ठाउँबाट मेहनत गर्नुहोस्, मधेसी सांसदहरूले मधेसमा मेहनत गर्नुहोस्, पहाडका सांसदहरूले पहाडमा मेहनत गर्नुहोस्, मधेसको विषयलाई नटुङ्ग्याइकन निर्वाचनमा हामी जान सक्दैनौँ, त्यसैले यो टुङ्ग्याउनुपर्छ। त्यसरी हाम्रो पार्टीको त व्हिप नै छ तपाईँलाई।
भनेपछि स्पष्ट भनिदिनुहोस् त, वैशाख 31 गते यो टुङ्गिन्छ, निर्वाचनमा जानुपर्छ, मधेसी मोर्चाले पनि तयारी गरे हुन्छ।
तपाईँलाई भनौँ, आज हामी फागुनको 18 गते छौँ, 27 गतेलाई संसद बोलाइयो, त्यो पनि छिटो बोलाउनु पर्थ्यो, तर अलिकति ढिलो भयो। त्यो सरकारको त्यसमा सरकार संसद व्यवस्थापिका संसदको त्रुटि छ, त्यो गर्नु हुँदैन थियो, त्यति लामो सार्नु हुँदैन थियो। तर उहाँको आन्तरिक पारिवारिक कारणले सभामुखले त्यो आन्तरिक कुरा छ, त्यसमा मैले टेलिभिजनमा भन्नु आवश्यक ठान्दिनँ, त्यसकारण उहाँले त्यो सार्नु भएको छ।
19 गतेलाई थियो सरे
मलाई लाग्छ चैतको पहिलो हप्तामा यो एउटा चाहिँ सैद्धान्तिक सहमति, सैद्धान्तिक छलफल सकिन्छ। सैद्धान्तिक छलफल सकिएपछि संविधानले मागे बमोजिमको प्रक्रियामा हामी चैत महिनाभित्र संविधान संशोधनको सबै कुरा टुङ्ग्याउँछौँ, सबै कुरा।
हो।
अझ हामी के पनि खोज्दैछौँ भने म तपाईँलाई सुन्नु न, म एकछिन सुशीलजी म के पनि भन्दैछु भने अझ हामी अर्को उपाय पनि खोज्दैछौँ।
अब त्यसपछि चाहिँ निर्वाचन आयोगमा दल दर्ता हुन्छ मधेसी।
के पनि भनिराखेका छौँ भने संविधान संशोधनको प्रक्रियालाई संक्षेपीकरण गरेर कुनै उपाय छ भने त्यो पनि सहमति गरौँ भन्दैछौँ।
फास्ट ट्र्याकका उपाय आएको थियो नि त, संविधान निर्माण गर्दा आएको थियो।
फास्ट ट्र्याकका उपाय पनि हो, त्यो कुनै उपाय छ भने त्यो पनि गरौँ भन्नेमा कांग्रेस अगाडि छ, सरकार अगाडि छ।
ए ल
तर मात्रै चिन्ता के हो भने मधेसी दललाई र मधेस मोर्चालाई मेरो आग्रह, हाम्रो पार्टीको आग्रह के हो भने हामी एउटा गन्तव्य निर्दिष्ट गरौँ, त्यो भनेको संविधान कार्यान्वयन हो, 3 तहको प्रत्यक्ष र 2 तहको अप्रत्यक्ष निर्वाचन पनि हो र मुलुकमा शान्ति र समृद्धि हो।
ल योगेन्द्रजी,
यतिका लागि हामी जिम्मेवार बनौँ भन्ने मेरो आग्रह।
अब निर्वाचन आयोगमा मधेसी मोर्चामा आबद्ध रहेका केही दलले दर्ता गरे, तपाईँहरूले त्यहाँ झन्डै ख्याउ ख्याउ गर्नुभएको थियो होइन, अब तपाईँहरूले दर्ता गर्नु भएको छैन। निर्वाचन आयोगमा दलै दर्ता नगरिकन किन बसे?
यसो छ, दल दर्ता गर्नु र आफ्नो मागलाई सतहमा लग्नु दुईटै दुईटा फरक कुरा हो। हाम्रो लागि प्राथमिकताको विषय भनेको हाम्रो माग हो, ठिक छ।
निर्वाचन आयोगमा दल दर्ता गर्नु भनेको जनता कहाँ जाने बाटो खुल्ला गर्नु हो नि त।
दल दर्ता विगतमा पनि दर्ता समय सीमा पनि निर्वाचन आयोगले बढाउन सक्छ, आजै हतार छैन। जसको निम्ति हामीले हतार छ त्यो राज्यले पुरा गर्दैन तबसम्म निर्वाचन आयोगमा दल दर्ता गराउनुको कुनै अर्थ छैन। मोर्चाले संयुक्त रूपमा निर्णय गरेका छन्।
भनेपछि समय खाने काम गरिराखेको छ मधेसी मोर्चा।
विगतमा हामीलाई सम्झना छ, पहिलो संविधान
किनभने मिनजीले भने जस्तो सुन्नुहोस् न, फेरि विगतको कुरा गर्न थाल्नुभयो। ल ए इतिहासबाट नसिक्ने हामी,
सभामा निर्वाचन आयोगले तिथि निर्धारण गरेका बेला हामीले 5 दिन पूर्व हामी सहमतिमा गएका थियौँ।
ल इतिहासबाट नसिक्ने।
हामीले हतार हतारमा तपाईँको उम्मेदवारी दिएकै हो।
तपाईँको तर्क के आइरहेछ भने पहिला यस्तो गल्ती भएको थियो, त्यस कारण यो गल्ती गर्दा के फरक परिहाल्छ र भन्ने तर्क आइराखेको छ।
होइन, यसो राज्य यसो सङ्क्रमणकालीन अवस्थामा
होइन मिनजी के भन्दै हुनुहुन्थ्यो अघि भने कम्तीमा चैत्र मसान्त यतै हामी संविधान संशोधन विधेयकको प्रक्रिया सकाइदिन्छौँ।
विश्वास लागेन, मोर्चालाई विश्वास लागेन। मोर्चाले धेरै नेगोसिएसनका न्यूनतम शर्तसम्म पनि बहस गरे। हिजो मोर्चाले प्रधानमन्त्रीसँग पनि बहस गरेको हो।
अनि विश्वास नलागे त सडक त खाली नै छ नि, आन्दोलन गरे भइहाल्यो।
आज तपाईँसँग कुरा गरिरहँदा बालुवाटारमा बैठक जारी रहेको छ। मलाई आशा छ सकारात्मक होस्, परिमार्जनसहित संशोधन विधेयक पारित होस्, हामी किन नजाने। तर नगरिकन, पार्टी नगरिकन त्यसमा खेलभित्रको खेल गरिदिने र ललिपप जस्तो, सुन्नुहोस् न, ललिपप जस्तो मोर्चालाई देखाउने, ठगी गर्ने, झालझेलमा राख्ने प्रकारका राजनीतिक विचारले कहीँ पनि समाधान दिँदैन।
पारित नगरी निर्वाचनको न पनि उच्चारण नगर्ने हो। ल रोक्छु,
मैले भन्न के खोजेको हो भने मोर्चाले उठाएको माग भनेको मात्र मोर्चाको दलको होइन, आधी जनसङ्ख्याको माग हो, भूगोलको माग हो।
म आउँछु। हस् ठिक छ, त्यो दोहोऱ्याउनु भयो।
र आधी जनसङ्ख्या र भूगोलको मागलाई सम्बोधन नगर्ने दायित्व भनेको गैर जिम्मेवार हो।
मिनजी सुन्नुहोस् त, तपाईँले जति तर्क दिन खोजे पनि यसको पृष्ठभूमि कहाँबाट तयार भएको हो भने नि, मधेसी मोर्चालाई संविधानको स्वीकार्यतामा ल्याउनुपर्छ भन्ने पृष्ठभूमि कहाँबाट तयार भएको हो भने काङ्ग्रेस माओवादीलाई सत्ता चाहिए, त्यो हो प्रमुख कुरा।
त्यो मात्रै होइन, त्यो मात्रै होइन, होइन त्यो मात्रै होइन, अहिले जस्तो सजिलो थिएन,
पक्नुहोस् न, यदि थिएन भने त पहिलो संशोधनमा एकैछिन काङ्ग्रेस र एमाले भएर संविधान संशोधन गर्दै थियो पहिलो पटक। त्यो गर्दाखेरि मधेसी मोर्चाका नेताहरू रोस्टम घेरिरहनु भएको थियो, उहाँ बेलमा कराइरहनु भएको थियो, तपाईँलाई मतलब भएको थिएन त्यतिखेर, होइन?
त्यो मात्रै होइन, सडक पनि अवरुद्ध थियो। सडक र जनताका बिचमा सडक सदन सबै अवरुद्ध थियो। हामीले अहिलेको जस्तो शान्तिपूर्ण कल्पना गर्नु भएन।
अब होइन, मैले यहाँ सोध्न खोजेको चाहिँ मधेसी मोर्चाका माग सम्बोधन गर्न डिजर्भ गर्ने खालका रहेनछन्। काङ्ग्रेस माओवादीलाई सत्तामा चढाउनको लागि तत्कालीन एमाले सरकार ढाल्नको लागि एउटा तर्क चाहिएको थियो, त्यो तर्कमा गरियो यो काम, होइन त?
होइन, हेर्दा होइन, त्यस्तो होइन। तपाईँ र म जब यहाँ टेलिभिजनमा बोल्दैछौँ, हाम्रा बुद्धि विवेक यहाँ प्रस्तुत गर्न मात्रै आएको होइन नि त। हामी बुझ्दा मान्छेले त्यस्तो नै बुझिदिन सक्छन्, तर हामी मुलुकको गम्भीर विषयमा छलफल गर्दैछौँ, बुझ्ने मान्छेका लागि त्यो एकैछिन सुन्नु सुन्नु होइन, एक्ज्याक्टली त्यो हुँदै होइन, होइन देखिँदा सुन्नु न, यदि सुन्नु म होइन मैले फेरि पनि तपाईँसँग भन्दैछु, योगेनजीहरूलाई नआत्तिन आग्रह गर्छु म।
अनि मैले त कङ्क्रिटै कुरा भनेँ नि त, तपाईँलाई सत्ता चाहिएको थियो, मधेसी मोर्चाको माग सम्बोधन गर्ने नाममा सत्तामा जानुभयो, गर्न आवश्यकै रहेनछ मधेसी मोर्चाको माग सम्बोधन, किन यो ल्याइयो भनेर सोधेँ मैले त।
कुरा के हो भने अहिले उहाँहरू आत्तिनु भयो भने पनि ल एकछिनको लागि ल आज बिट्रे गर्नु पऱ्यो, हुन्छ के? सडकमा जाने हो, हिजो बाले जस्तै टायर बाल्ने हो, हिजो बाले जस्तै चाहिँ घर जलाउने हो, मान्छे तोडफोड गर्ने हो, कुटपिट गर्ने हो, पुलिस जाने हो, लाठीचार्ज गर्ने हो, यही हो। अनि फेरि त्यस पछाडि सरकारले गर्नुपर्ने के हो? त्यही संविधान संशोधनको प्रस्ताव ल्याउने हो। त्यो अलरेडी पहिले नै आइसकेको छ। अनि के गर्ने हो? छिटो छलफल लैजा भन्ने हो। छिटो छलफल भनेको संसद चल्नु पर्यो, संसद चलाइसकेपछि गर्ने हो। त्यसकारण संसद चलाउँदाखेरि अवरोध नभइकन फास्ट ट्र्याकमा जानका लागि संसदको बैठक सार्दै सार्दै प्रमुख प्रतिपक्ष सम्बद्ध दलहरूलाई पनि हामी सहमतिमा ल्याउने प्रयत्न गर्दैछौँ। त्यो के का लागि गर्दैछौँ त? विधेयक फेल गर्न हो त? विधेयक फेल गर्न हो भने त भोलि दर्ता गरेर फेल गरिदिए भयो नि त। तर उहाँहरू के गरिरहनु भएको छ? जे भए पनि ल्याइहाल भन्नुभएको छ, तयारी गर्न दिनुभएको छैन।
त्यो बिचमा निर्वाचनको कुरो किन आयो भन्ने उहाँको तर्क छ,
होइन, निर्वाचन त अहिले नआइकन त वैशाखमा जेठमा त गर्नै सकिँदैन।
के फरक पर्छ भन्ने उहाँको तर्क छ नि त।
होइन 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 मधेसी एउटा कुरा सुशीलजी, मधेसी मोर्चाले मानेन, त्यसकारण यसपालि निर्वाचन चाहिँ जम्मै एक हप्तामा सक्नुपर्ने भयो भन्न त मिल्दैन नि त।
किन ढिला, किन चाँडै हतार हतार किन यतिखेर? हिजो चाहिँ
एक हप्तामा त निर्वाचन सम्पन्न हुँदैन।
पछि गरे 2074 माघ त होइन, अर्को 2-3 वर्ष थप्ने भन्ने तर्क आयो उहाँको।
उहाँहरूको सहमति सुन, मधेसी त्यस्तो कुरा चाहिँ नगरौँ, किनभने मान्छेलाई आज काटेको टिकट त आज प्लेन उडेन र भोलि उड्नु पर्यो भने पिर पर्छ, मान्छे चिन्तित हुन्छ। मुलुक यो मधेसको मात्रै समस्या होइन, यो त सिङ्गो राष्ट्रको समस्या हो। त्यसकारण मधेसी जनता उहाँले अघि भने जस्तो लोकतान्त्रिक छन्, संसदीय छन्, बहुदलीय छन्,
यो कुरो सरकारलाई
बाबा मैले एउटा अघि
त्यसकारण उहाँहरूले पनि निर्वाचनमा भाग
समर्थन
यहाँको
लिनु।
गर्ने मधेसी मोर्चालाई कन्भिन्स गराए हुन्थ्यो नि त।
बिचको कुरा मैले थोरै काट्न के खोज्या भने नि, स्थानीय निर्वाचन भनेको अधावधिक हुनुपर्छ भनेको आज मात्र सुझाव हो, आज मात्र बुझ चेतना भयो। 19 वर्षमा त यसो देखिएन। विगतमा केपी ओली पनि प्रधानमन्त्री, सुन्न, प्रधानमन्त्री केपी ओली शर्मा पनि हुनुहुन्थ्यो, स्वर्गीय सुशील कोइरालाजी पनि हुनुहुन्थ्यो।
होइन, सुन्नुहोस् योगेन्द्रजी, सुन्नुहोस् त, होइन एकैछिन मलाई अर्को एउटा कुरा, 2074 माघ 7 भित्र हामीले 3 चरणको निर्वाचन त सक्नु छ।
एकदमै सक्नु छ, वैधानिक व्यवस्था छन्, बाध्यता छन्।
अनि तपाईँहरूलाई निर्वाचनमा यो टाउको दुखाइ देख्दा यसको तर्क भनिदिनुहोस् न मलाई, यो भित्रको
हाम्रो टाउको दुखाइभन्दा पनि हाम्रो सरकारको विषय भनेको हाम्रो मागलाई हो।
त्यही त होइन, सुन्नुहोस् न, चैत्र वसन्तभित्र संविधान संशोधनको प्रक्रिया सकिएन भने तपाईँहरूसँग समय त हुन्छ, निर्वाचन भान्नै सक्ने समय पनि त हुन्छ नि।
हामीले के भन्नु खोज्यौँ भने सुन्नुहोस् न, हामीले किन नसकाउने, किन मधेसी मोर्चाले उठाएको परिमार्जन सहितको विधेयकलाई पारित नगर्ने?
त्यो सक्ने मिनजीको तर्क मात्रै मैले कुरा गर्दैछु।
राज्यको सुन, मिनजीले ठिक छ, मिनजीले जुन आफ्नो दायित्व यहाँ जनता सामु भन्दै हुनुहुन्छ वैधानिक दायित्व हो, बाध्यता छ, वैधानिक बाध्यता छन्।
मिनजी के भन्दै हुनुहुन्छ भने चैत्र वसन्तभित्रै सक्ने,
तर राज्यको एउटा भूगोलबाट उठेको मुद्दा मिनजीको बाध्यता हो कि होइन, काङ्ग्रेसको बाध्यता
एकदम होइन
त्यही भएर त काङ्ग्रेसले भनिदिरहेछ, एमाले भनिरहेछ, यो सरकारले के भनिराखेको छ भने संविधान संशोधन प्रक्रिया टुङ्गिन्छ चैत्रसम्म, त्योभन्दा पछाडि लगत्तै निर्वाचनमा जाउँ, त्यसको लागि अहिले तयारीको समय चाहिन्छ, त्यो समय उसै खेर नफालौँ भन्ने तर्क रह्यो।
हो कि होइन, एमालेको बाध्यता हो कि होइन, माओवादीको बाध्यता हो कि होइन? टुङ्गिन्छ या बोली फेरिन्छ। सुन्नुहोस् न, यस्ता यस्ता टुङ्गिन्छ, परिमार्जन सहित विधेयक पारित गरिन्छ भन्ने शब्दहरू अबको दिनमा विश्वासको लागि पत्यारो अवस्था भएन। हरेक चिजमा, हरेक बहसमा, हरेक अभिव्यक्तिमा कहीँ न कहीँ शङ्का र विभेदपूर्ण अभिव्यक्ति आयो।
ल मिनजी,
जनताले त्यो बडा निहाल्दैछ, नजिकबाट निहाल्दैछ, जसले सङ्घर्षका बाटो
होइन 200 सुन्नु न, अहिले
सरकार बनाउनकै लागि समर्थन गर्ने अहिले मधेस केन्द्रित राजनीतिक दलहरूले संविधान संशोधनमा तपाईँहरूलाई आशंका गरिरहनु भएको छ।
रोजेका छन्।
होइन मधेस मलाई के लागिरहेको छ भने अब आशंकाको पाटो कतै मधेसी मोर्चाप्रति जनताले गर्लान् कि भन्ने चिन्ता छ मलाई।
कसरी गर्ला भनिदिनु पर्ने मधेसी
सुन्नु न, सुन्नु मलाई एकदम होइन
जनताले गर्दा के
जनतामा कि जनताले
होइन एकदम
चिन्ता, त झन् फाइदै हुने भयो त तपाईँहरूलाई,
कसरी गर्ला र?
सुन्नु सुन्नु होइन फाइदा होइन योगेनजीले
चुनावमा राम्रो हुन्छ नि त।
जनताको त चिन्ता त्यहाँ छ कि
योगेनजी थोरै
ल ल एकछिन
काङ्ग्रेसले सरकार
होइन,
मिनजी, योगेन्द्रजी
बनाउने बेलामा मोर्चाको मत
योगेनजी
सुन्नुहोस् त,
लियो, प्रचण्डजीले
मैले होइन मैले थोरै भन्दैछु
थोरै थोरै समय थोरै छ, ल
लियो, तर
होइन
मिनजीलाई दिएँ समय मैले,
दायित्व बोध भएन, दायित्व पुरा गरेन, जिम्मेवारी पुरा गरेन वर्तमान
होइन योगेनजी एकैछिन होइन
म आउँछु
सरकारले।
मैले थोरै कुरा होइन योगेनजीकै कुरालाई मैले होइन योगेनजीकै कुरालाई मैले सम्बोधन गर्दै भनेको हो।
मिनजी कहाँ आएँ, थोरै छ समय, छोटो छ मिनजी।
यो मधेसी मोर्चाको मात्रै माग होइन, नेपाली कांग्रेस, नेकपा माओवादी, नेकपा एमालेबाट झन्डै 100 भन्दा ज्यादा सांसदहरू मधेसबाट जितेका छन्। यो मुद्दा मधेसी मोर्चाको मात्रै हुन्थ्यो भने कांग्रेस पनि विपक्षमा उभिन्थ्यो होला। त्यसैले यो मधेसको मात्रै मुद्दा होइन, यो सिङ्गो राष्ट्रको मुद्दा हो भनेर कांग्रेस माओवादी केन्द्रले बोकेका छन्।
बोकेका छैनन्, बोकेका छ भने त त्यो मुद्दालाई सम्बोधन गर्ने गरी संविधान संशोधन आइहाल्थ्यो नि भने, उसलाई पनि चित्त नबुझ्ने, उसलाई पनि चित्त नबुझ्ने भने संविधान संशोधन आउँछ छैन भने तर्कसहित भन्छु म छैन।
त्यसकारण बोकेका छन्, सुन्नु सुन्नु बोकेका छन्, सुन्नु होइन प्रस्ताव होइन सुन्नु न छ, सुन्नु न छ। त्यसो भए तर्क यदि थिएन भने त उहाँहरू किन यो पास गरौँ भनिरहनु भएको थियो?
होइन थियो भने त परिमार्जन सहित भन्दै हुनुहुन्छ, संशोधन सहित भनिरहनु भएको, किन त्यस्तो आयो त?
सुन्नु, परिमार्जन हामीले गर्दैछौँ नि परिमार्जन पनि। त्यसैले सुन्नुहोस्, त्यसमा केही न केही कमी होइन।
त्यो मुद्दालाई सम्बोधन नहुने गर्ने विधेयक किन आयो भन्ने मेरो सामान्य जिज्ञासा।
मैले सुन्नु यो देश सबै जनताको हो, सबै मानिसको हो।
अनि कसैले पनि चित्त नबुझ्ने भएर गर्ने गरी ल्याएको।
सुन्नु न, कसैलाई नबुझ्ने होइन।
ल संशोधन विधेयकमा कसैको चित्त बुझेको छैन,
बहुमतलाई सुन्नु, सुन्नु बहुमत
मोर्चाले संशोधन विधेयकमा पनि आफ्नो संशोधन हालेकै हो।
ठिक छ, सुन्नु न, यसलाई यसो गरौँ न, म एउटा अवसर नगुमाउन होइन अहिले सुन्नु सुन्नु, यदि
त्यो भनेको परिमार्जनको एउटा पृष्ठभूमि हो, त्यसलाई टेकेर काङ्ग्रेसले दायित्व बोध गर्दै पारित गरिदिँदा समस्याको समाधान निस्किने हो नि त।
हामी इमान्दार छौँ भने मेरो एउटा फेरि पनि मेरो जानकारी अनुरोध छ, सुन होइन, हामी सबै इमान्दार छौँ भने एउटा जानकारी के के गर्न चाहन्छु भने अहिले मधेसी मोर्चासँग रहेको 2 दर्जन सांसदहरूका साथमा नेपाली कङ्ग्रेससँग भएको 207 र नेकपा माओवादी केन्द्रसँग भएको 82 सांसदहरू पनि एक ठाउँमा उभिएर हामी 300 को हाराहारीमा सांसदहरू उभिएका छौँ र यो अत्यन्तै महत्त्वपूर्ण अवसर हो र हामी त्यो विधेयक पास गराउने पक्षमा छौँ।
छैनौ तपाईँहरू इमान्दार हुनुहुन्न, हुनुहुन्न भन्ने मेरो तर्क भने
तर यदि सुन पुगिराखेका छैन, त्यही भएर हामी कोसिस गर्दैछौँ।
त्यसले पुग्दैन, 396 चाहिन्छ।
तर यदि यसलाई फेरि भड्काएर निर्वाचन पनि नगर्ने, विधेयक पनि पास नगराउने, मुलुकमा फेरि द्वन्द्व निम्त्याउने पट्टि हामी गयौँ भने राम्रो कुरा हुँदैन।
दुई तिहाईको कोसिस गरेर हो अहिले तपाईँहरू, दुई तिहाईको।
दुई तिहाई ए तुरन्त
अनि दुई तिहाईले त के गर्छ त फेरि अर्को पक्षलाई त के गर्छ भन्दा संविधानको स्वीकार्यता भन्दा पछाडि लैजान्छ त।
होइन, दुई तिहाईको
अनि अघि तपाईँको आधार के, तर्कको आधार संविधानको स्वीकार्यता बढाउने, बढ्यो त स्वीकार्यता?
होइन, म भन्दैछु सुन्नु न, केही रहरले आउँछन्, केही बाध्यताले आउँछन्। अहिले मधेसको मुद्दा संसदमा निर्णायक ढङ्गले प्रस्तुत हुन बित्तिकै केही पार्टीहरूलाई चुनौती हुन्छ, त्यसकारण उनीहरूले पनि पुनर्विचार गर्नुपर्ने हुन्छ। होइन भने ती पार्टीहरू नाम नलिकन भनौँ, ती पार्टीहरू हिजो यो विधेयकै आउन बित्तिकै रोस्टम घेर्ने हो नि त।
एमाले, नेकपा एमालेलाई भन्नु खोज्या तपाईँले भनेपछि वैशाख 31 मा निर्वाचन हुन्छ, संविधान संशोधन विधेयक पास फेल के हुन्छ ठेक्का नलिए हुन्छ, त्यो सार्वभौम संसदले गर्ने हो होइन, सार्वभौम संसदले गर्छ, त्यसपछि निर्वाचन हुन्छ, त्यसपछि सरकार परिवर्तनको जान्छ।
त्यसैले हुन्छ, यो पास हुन्छ, तर सरकारले छिटोभन्दा छिटो ल्याउनुपर्छ। हुन्छ निर्वाचन त्यो ठेक्का योगेनजीले पनि लिने होइन, मैले पनि लिने होइन यो। त्यस पछाडि कुरा गरौँला, हुँदैन सरकार परिवर्तनका कुरा त्यस पछाडि गरौँला।
ल योगेन्द्रजी, ल अनि भइहाल्यो, तपाईँले भनेको कुरो यही होइन, फेरि होइन।
होइन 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 होइन, हामीले त्यो भनेको होइन।
फेरि होइन।
हामीले विश्वासिलो आधारै होइन, केटाकेटी होइन।
केटाकेटीले के भन्छ भने एकैछिन है, केटाकेटीले कहिले चक्लेट, एकैछिन चक्लेट दियो, एकैछिन सुन्नुहोस् न योगेन्द्रजी, मेरो प्रश्न सुन्नुहोस् न।
मधेसी मोर्चा परिपक्व राजनीतिक कर्मी भइसकेको छ, राजनीतिक दल भइसकेको छ। मधेसी मोर्चा सुन्नुहोस् न, मधेसी मोर्चाले दुई दशकको लामो अवधि क्रस गरिसकेको छ, त्यही भएर अपरिपक्व छैन।
केटाकेटीले के गर्छ, प्रश्नै नसुनी उत्तर के सुन्ने? सुनेका छौँ कि हामीले तपाईँको तर्क। केटाकेटीलाई चक्लेट सुन्नुहोस् न, त्यो कभर खोलेर दियो भने कभरसहित लिए भन्छ, त्यो ऱ्यापरसहित दियो भने कभर खोलेर लिए भन्छ, खाँदैन कि भने जस्तो मधेसी मोर्चाले जे गरे पनि न्यु मात्रै खोजिराखेका छन्, भन्छन् अरू दलहरू। सही हो नि?
मधेसी मोर्चा भनेको त्यो बालक होइन, त्यो बच्चा होइन चक्लेट खाने। मधेसी मोर्चा आजको तपाईँ जस्तो परिपक्व नौजवान भइसकेको छ, युवा भइसकेको छ। मधेसी मोर्चाले राजनीति गर्दैछ जनताको सेवाको निम्ति, मधेसको मुक्तिको निम्ति। त्यही भएर मुक्ति संशोधन विधेयक पारितमा छ।
राष्ट्र र जनताको बीचमा राखेर अथवा राष्ट्र र जनताको पक्षमा त्यो परिपक्वता प्रत्येक राजनीतिक दलहरूले देखाउनुपर्छ। जिद्दी हट र आफ्नो अडानमा मात्रै बसेर राष्ट्र, यो मुलुक, जनता अगाडि बढ्दैन।
एकदमै सही कुरा हो।
समृद्धिशालीता अथवा समृद्धशाली बनाउने भन्ने तपाईँहरूको जुन तर्क पहिला थियो त्यो बिस्तारै मत्थर हुँदैछ, त्यतातिर केन्द्रित हुनुहोस्। राजनीतिक मुद्दाहरू बिस्तारै सल्टिँदै जान्छन्। It may take time भन्छ नि होइन, समय लिन सक्छ। त्यो गर्नको लागि तपाईँहरू जस्तो युवा नेताहरूको आफ्नो दलभित्र एउटा योगदान पुर्याउनु जरुरी छ। त्यो पुरा गर्नुहोस्। हाम्रो शुभेच्छा। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद
सुशीलजीलाई, एबिसी टेलिभिजन दर्शक सबैलाई हार्दिक धन्यवाद।
धन्यवाद एबिसी परिवारलाई।
हस् दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाली काङ्ग्रेसका नेता सांसद मिन विश्वकर्मा र सद्भावना पार्टीका केन्द्रीय सदस्य योगेन्द्र यादवसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by
Jagdamba Premium Chakki Aata.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।